आज हामी परमेश्वरको सेवा गरिरहेको एउटा व्यक्ति, उसले सेवा पनि गरिरहेको छ र उसले दुःख पनि भोगिरहेको छ। त्यस्तो खालको एकजना विश्वासीलाई हामी हेर्दैछौँ। उसको नाम चाहिँ स्टिफनस हो। के अरे मित्रहरू? स्टिफनस। त्यो यरूशलेमको चर्चमा परमेश्वरले दिनुभएको एकजना असल विश्वासी, असल परमेश्वरका जन हुनुहुने। मण्डली एकदम तीव्र रूपले बढ्दै थियो अनि बढ्दै जाने क्रममा चाहिँ त्यहाँ समस्याहरू चाहिँ आयो। अनि त्यो समस्याहरूमध्येमा एउटा समस्या चाहिँ के थियो भने चाहिँ हामीले अस्ति हेरेका थियौँ, यरूशलेमको चर्चमा चाहिँ दुईवटा समूहका मानिसहरू मिलेर बनेको चर्च थियो। एउटा चाहिँ ग्रिक यहुदीहरूको समूह थियो त्यो चर्चमा, अर्को चाहिँ हिब्रू यहुदीहरूको समूह थियो त्यहाँ। त्यसैले ग्रिक र हिब्रू यहुदीहरू यो दुईटा समूह मिलेर चाहिँ यरूशलेमको चर्च चाहिँ त्यहाँ निर्माण भएको देखिन्छ। अब हिब्रू यहुदीहरू भनेको चाहिँ जसले चाहिँ हिब्रू बोल्थे, उनीहरूले पुरानो नियमको बाइबल, हिब्रू भाषाको बाइबललाई प्रयोग गर्थे भने यो ग्रिक यहुदीहरूले चाहिँ ग्रिक भाषा बोल्थे र उनीहरूले चाहिँ पुरानो नियमको ग्रिक भाषामा अनुवाद भएको बाइबललाई, जसलाई चाहिँ हामीले हेरेको थियौँ सेप्टुजिन बाइबललाई चाहिँ उनीहरूले चाहिँ प्रयोग गर्थे। अब यो दुई समूह बिचमा चाहिँ के हो भने चाहिँ त्यहाँ समस्या भयो कि हिब्रू यहुदीहरूले चाहिँ ग्रिक यहुदीहरूका विधवाहरूलाई चाहिँ वास्ता गरिरहेको थिएन। 6 अध्यायमा जाउँ त, प्रेरित 6 अध्यायको 1 पदमा, 6 अध्याय 1 पद। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो तब हिब्रूहरूको विरोधमा ग्रिक भाषा बोल्ने यहुदीहरूले गनगन सुरु भयो, किनभने दिनदिनको सेवामा तिनीहरूका भनेका ग्रिक यहुदीहरूका विधवाहरूलाई चाहिँ वास्ता गरिएको थिएन। त्यस कारणले हिब्रू यहुदीहरूले ग्रिक यहुदीहरूका विधवाहरूलाई चाहिँ त्यति वास्ता गरेको थिएन भन्ने कुरा यहाँ चाहिँ देखियो। तर वास्तवमा के थियो भने चाहिँ फेरि यरूशलेमको चर्च चाहिँ त्यस्तो चाहिँ थिएन। हामीले अध्ययन गरे अस्ति होइन, यरूशलेमको चर्च चाहिँ यस्तो थियो कि विश्वासीहरूले आफ्नो सम्पत्तिहरू बेचेर ल्याएर खाँचो परेका सबैलाई के गरिदिन्थे, बाँडिदिन्थे। अनि त्यहाँ बताएको छ कि यरूशलेमको चर्चमा चाहिँ खाँचोमा पर्ने कोही पनि थिएन। तर यहाँ त फेरि के देखिन्छ, गनगन सुरु भएको छ होइन, हिब्रू यहुदीहरूको विषयमा ग्रिक यहुदीहरूले चाहिँ हाम्रो विधवाहरूलाई चाहिँ यिनीहरूले के गरेनन्, वास्ता गरेनन् भने जस्तो कुरा चाहिँ गरेका छन्। तर के भएको भने चाहिँ यहाँ चाहिँ खासमा चाहिँ त्यो ग्रिक यहुदीहरूले हेर्दाखेरि चाहिँ कस्तो देख्यो भने चाहिँ ओहो, हामीलाई भन्दा त उनीहरूले त उनीहरूका विधवाहरूलाई के गरेका छन्, हिब्रूका विधवाहरूलाई चाहिँ वास्ता गरिरहेका छन् भनेर उनीहरूले सोचे। त्यस्तो पर्न गयो। त्यसपछि त्यहाँ गनगन सुरु भयो होइन, त्यस्तो गनगन, हामीलाई वास्ता गरेको छैन, उनीहरूलाई मात्र वास्ता गरेका छन् भन्ने कुराको चाहिँ गनगन सुरु भयो। त्यसपछि गनगन चाहिँ प्रभु येशू ख्रीष्टका प्रेरितहरूको कानमा पुग्यो। त्यसपछि प्रेरितहरूले के गर्छन् भने सबैजना बोलाउँछन्, बोलाएर चाहिँ एउटा मिटिङ गर्छन्। 2 पदमा, तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाए, मिटिङ गरे र भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन भनेर चाहिँ यी प्रेरितहरूले चाहिँ सबैलाई बोलाएर भने कि हाम्रो काम भनेको परमेश्वरको वचनको सेवा गर्ने काम हो, त्यस कारणले यसलाई छोडेर खुवाउने र पियाउने जुन काम छ त्यो गर्नु चाहिँ हाम्रो लागि उचित छैन भनेर चाहिँ प्रेरितहरूले भने। तर प्रेरितहरूले वास्तवमा चाहिँ त्यो विधवाहरूको चाहिँ एकदम वास्ता गर्न चाहन्थे। त्यही भएर उनीहरूले चाहिँ अर्को उपाय बनाएका छन्। त्यो विधवाहरूलाई त्यत्तिकै त्यागेका छैनन्, उनीहरूले भनेको कुरालाई सुनेका छन्, तर उनीहरूले उपाय बनाए। अनि त्यहाँ परमेश्वरले एउटा ठुलो बुद्धि दिनुभयो। 6:3 पद, यसकारण दाजुभाइहरू आफ्नो बीचबाट नाम चलेका पवित्र आत्मा र बुद्धिले भरेका 7 जना मानिसहरूलाई खोज, जसलाई हामीले यस काममा नियुक्त गर्न सकौँ। यस्तो राम्रो बुद्धि चाहिँ परमेश्वरले दिनुभयो। र 4 पदमा चाहिँ उनीहरूले भने, तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर के गरेर हामी चाहिँ लागेर, होइन।
त्यहाँ समस्या भयो, त्यो व्यवस्थापनको समस्या थियो। अनि त्यो चाहिँ प्रेरितहरूले गर्न भ्याउने थिएनन्। त्यसको माने चाहिँ प्रेरितहरूले कुनै वास्ता नगरेको भन्ने होइन, झन् बढी वास्ता गरेको थिए। त्यही भएर उनीहरूले एउटा योजना बनाए। त्यो चाहिँ के थियो भने चाहिँ 7जनालाई चाहिँ त्यहाँ छान्ने। अब त्यस्तो समस्या आयो, तर प्रेरितहरूले के गरेनन् भने चाहिँ उनीहरूले चाहिँ कहिले पनि परमेश्वरको वचनलाई चाहिँ उनीहरूले छोडेनन्, प्रभुको वचन प्रचार गर्न छोडेनन्। अर्को कुरा चाहिँ उनीहरूले प्रार्थना गर्न पनि छोडेनन्, त्यो चाहिँ निरन्तर गरिरहे, होइन? आफ्नो काम, त्यो महत्त्वपूर्ण कामलाई उनीहरूले निरन्तर मेहनतका साथ गरे भने चाहिँ विधवाहरूलाई हेर्नका निम्ति चाहिँ उनीहरूले 7जना मानिसहरूलाई चुन्ने प्रस्ताव राखे। अनि त्यसपछि यहाँ बताएको छ, त्यो प्रस्ताव राखिसकेपछि त्यो यरूशलेमको चर्चले चाहिँ एकदम खुसी साथ स्वीकार गर्यो कि यो प्रस्ताव एकदम राम्रो छ, यो विधवाहरूलाई हेर्नको लागि चाहिँ अब यो 7जना मानिसहरू चुनेको चाहिँ एकदम राम्रो छ, ल सहमति गरौँ भनेर चाहिँ त्यो मण्डलीले चाहिँ 7जना मानिसहरूलाई त्यहाँ छाने। ती मानिसहरू चाहिँ आत्माले भरपुर भएका व्यक्तिहरू थिए, पवित्र आत्माले पुरा भरेका मानिसहरू थिए। 5 पद, उनीहरूले जब छाने, 7जना कुरा ल्याए, त्यसपछि यस कुराले सारा जमातलाई खुसी पार्यो। भनेको मण्डलीलाई के गर्यो? एकदम खुसी बनायो, मण्डली सहमति भयो त्यो प्रेरितहरूको निर्णयमा। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएका मानिसहरूलाई, 7जना मानिस छ, 7जना मानिसहरूलाई चाहिँ उनीहरूले छाने। त्यस कारणले आत्माले भरपुर भएका व्यक्तिहरू परमेश्वरको कामको लागि चाहिन्छ भन्ने कुरा हामी देख्छौँ। शारीरिक मान्छेहरूले परमेश्वरको काम गर्न सक्दैन, अर्को मुक्ति नपाएका मान्छेहरूले पनि परमेश्वरको काम चाहिँ गर्न सक्दैन। त्यही भएर परमेश्वरको यो काम गर्नको लागि मण्डलीमा चाहिँ आत्माले भरिएको व्यक्ति नै चाहिन्छ, पवित्र आत्मामा हिँड्ने व्यक्ति नै चाहिन्छ। अनि त्यस्तो 7जना व्यक्तिहरूलाई चाहिँ यरूशलेमको मण्डलीमा चाहिँ यहाँ चुनेको छ, उनले चुन्ने काम गरे हो। त्यस्तो व्यक्तिहरूलाई चाहिँ डिकन भनिन्छ। के भनिन्छ अरे मित्रहरू? डिकन। मण्डलीमा डिकनहरू पनि चाहिन्छ। मण्डलीमा चाहिँ व्यवस्थापनको काम गर्नको लागि र डिकन भन्ने मान्छेले गर्छ। र मण्डलीको व्यवस्थापन गर्ने काम त एकदम ठुलो कुरा हो। विश्वासयोग्य मान्छे चाहिन्छ। त्यहाँ भेटी हुन्छ, भेटी ल्याएर राख्नुपर्ने हुन्छ, भेटी गर्नुपर्ने हुन्छ, होइन, खर्च गर्नुपर्ने हुन्छ, खर्चको हिसाब राख्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा डिकनले गर्ने काम हो वास्तवमा चाहिँ। तर अहिले चाहिँ हामीसँग त्यो डिकन नभएको कारणले प्रभुले जसरी गर्दै हुनुहुन्छ। तर एक दिन परमेश्वरको इच्छामा चाहिँ हाम्रो मण्डलीमा पनि डिकन हुनु आवश्यक छ। अनि त्यो सबै काम डिकनले गर्छ। अनि त्यो डिकन चाहिँ पवित्र आत्माले भरपुर भएको र विश्वासयोग्य मानिस चाहिन्छ। यहाँ बताएको छ नाम चलेको भनेर छ। नाम चलेको भनेको चाहिँ के भने चाहिँ उसको गवाई चाहिँ के भएको, एकदम राम्रो भएको, सबैले चाहिँ त्यो व्यक्ति एकदम ठिक छ है भन्ने खालको व्यक्ति भएको चाहिँ चाहिन्छ। त्यसरी उनीहरूले चाहिँ डिकन छाने। यो पनि मण्डली इतिहासको सबैभन्दा पहिलो डिकनको अभ्यास भएको घटना हो। यहाँबाट चाहिँ मण्डलीमा डिकनहरू चाहिँ चुन्न थाले र आज सारा संसारमा भएको मण्डलीहरूमा चाहिँ यो डिकन चाहिँ राख्ने चलन छ। किनभने मण्डलीमा भएको कामहरू चाहिँ के गर्ने, व्यवस्थापन गर्नको लागि, ठिक ठिकसँग चाहिँ सबै काम गर्नको लागि, ताकि त्यहाँको प्रचारकहरू अगुवाहरू चाहिँ उनीहरूले गर्नुपर्ने काम दुईटा हो। एउटा वचनमा सेवा गरिरहने हो, वचन सिकाइरहने हो, अर्को चाहिँ उनीहरूले प्रार्थना गरिरहने हो। मण्डलीको अगुवा काम चाहिँ त्यो हो। त्यो अरू काम गर्नको लागि चाहिँ एउटा डिकन भन्ने व्यक्ति त्यो पद चाहिँ त्यहाँ चाहिँ छान्नुपर्छ, त्यसलाई नियुक्त गर्नुपर्छ है। अब त्यसपछि 7जना मध्ये हेर्नुहोस् त, पहिलो नाम चाहिँ कसको छ भने 5 पदमा, अनि यस कुराले सारा जमातलाई खुसी पार्यो, अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपुर भएका मानिसहरूलाई स्टिफनस अनि बाँकी 6जना। सबभन्दा सुरुमा चाहिँ कसको नाम उल्लेख छ? स्टिफनसको नाम उल्लेख छ। उनी चाहिँ पवित्र आत्माले भरपुर भएका व्यक्ति थिए, पवित्र आत्माले भरिएका व्यक्ति थिए। तपाईँहरू पवित्र आत्माले भरपुर भएको व्यक्ति हुनुहुन्छ। के हो पवित्र आत्माको भरपुर भनेको? यो त राम्रोसँग बुझ्नुपर्छ। अस्ति पनि मैले भने, पवित्र आत्माको भरपूर भनेको चाहिँ लड्नु, ढल्नु, चिच्याउनु होइन। जुन चाहिँ क्यारिस्मेटिकहरूमा चाहिँ पवित्र आत्माको भरपूर भन्दा के गर्छन्? लड्ने, ढल्ने, चिच्याउने काम गर्छन्, त्यो होइन। यसको माने चाहिँ पवित्र आत्माको नियन्त्रणमा रहनु हो, परमेश्वरको वचनको नियन्त्रणमा रहनु हो। त्यो व्यक्ति, त्यो विश्वासीलाई चाहिँ पवित्र आत्माले चाहिँ आफ्नो काममा चाहिँ लगाइरहनु, अथवा त्यो व्यक्तिलाई चाहिँ पवित्र आत्माले चाहिँ परमेश्वरको काममा चाहिँ लगाइरहन पाउनु एक किसिमको कुमालेको भाँडा जस्तै। कुमालेले माटोको भाँडा बनाउँदाखेरि त्यो भाँडा गिलो हुन्छ, त्यो माटो गिलो हुन्छ। अनि कुमालेले बनाउन प्रयास गर्छ होइन, उसले चाहेको भाँडो बनाउन प्रयास गर्छ, बनाउन जान फ्यात्त बिग्रिन्छ। अनि फेरि त्यसलाई के गर्छ, फेरि त्यसलाई काचककुचुक बनाउँछ होइन, फेरि मिसिनमा हाल्छ, बनाउन खोजेको भाँडा बनाउन लान्छ, फेरि फेरि बिग्रिन्छ, काचक हाल्छ। त्यो माटोले कहिले पनि भन्दैन कि मलाई यसो नगरोस् भन्दैन। फेरि कुमारीले के गर्छ, मिसिनमा हाल्छ, त्यसलाई बनाउँदै बनाउँदै ल्याएर घैँटो घ्याम्पो होइन गमला के भयो, अनि के गर्छ, त्यो बनाउँछ। तर त्यो माटोले कहिले पनि गर्न गर्दैन। हो, परमेश्वरको काम गर्नका लागि, परमेश्वरमा जिउनका लागि एउटा मान्छे त्यस्तै बन्छ भने त्यो नै पवित्र आत्माको नियन्त्रणमा भएको व्यक्ति हो। परमेश्वरले जता चाहनुहुन्छ त्यो व्यक्ति त्यतै जान्छ। परमेश्वरले जुन काममा प्रयोग गर्न चाहनुहुन्छ त्यो व्यक्तिले त्यतै गर्छ। परमेश्वरले जसरी जिउ भन्नुहुन्छ त्यो व्यक्ति त्यसरी नै जिउँछ, एकदम नरम हुन्छ, नरम है त। त्यो चाहिँ के हो त? पवित्र आत्माले भरपुर भएको व्यक्ति हो। अब के भयो त? यरूशलेमको मण्डलीमा आएको समस्या थियो, विधवाहरूको वास्ता नगरेको पनि समस्या, त्यसको लागि 7जना चुनिहाले, त्यही पनि पवित्र आत्माले भरेको मान्छेहरू सात सातजना, भयङ्कर ठुलो मान्छे हो होइन, 7जनाले त कति धेरै व्यवस्थापन गर्न सक्छ। अनि त्यसपछि त्यहाँको त्यो समाधान भयो। अब विधवाहरूको व्यवस्था गर्ने कुरा भन्नेको लागि प्रश्नै उठेन, सबै कुरा समाधान भयो। त्यस कारण मण्डलीमा के देखिन्छ भने समस्या आउँछ, फेरि समस्या आउँछ, समाधान हुन्छ, फेरि समस्या आउँछ, समाधान हुन्छ, फेरि समस्या आउँछ, समाधान हुन्छ। अनि मण्डली त्यसरी नै के गर्न थाल्छ? बढ्न थाल्छ। त्यो मण्डलीमा समस्या आउँछ, तर समस्यामा मण्डली आत्तिनु हुँदैन, त्यो समाधान गर्नुपर्छ। यहाँबाट हामी के जान्न सक्छौँ भने मण्डलीमा समस्या आउँछ, चर्चहरूमा समस्या आउँछ, तर त्यसको समाधान हुन्छ, जसरी पनि समाधान हुन्छ मण्डलीमा है। अनि यसरी चाहिँ मण्डली के हुन्छ? बढ्दै बढ्दै जान्छ। त्यहाँ मण्डलीमा जस्तैसुकै समस्या आए पनि सम्झनुहोस्, समाधान हुन्छ। तर कसरी समाधान हुन्छ भने केवल सबैजनाले परमेश्वरलाई हेरेपछि समाधान हुन्छ। सबैजनाले परमेश्वरलाई हेर्नुपर्छ, एकै मनको भएर परमेश्वरलाई हेर्ने चर्च यरूशलेम जस्तो भयो भने चाहिँ समस्याको समाधान हुन्छ। अनि हाम्रो चर्च, हाम्रो मण्डली चाहिँ यरूशलेमको चर्च जस्तो हुन आवश्यक छ होइन। कि समस्या आउँछ तर सबैले परमेश्वरलाई हेर्ने अनि समाधान गर्ने अनि बढ्ने त्यस्तो खालको हुन आवश्यक छ। त्यसपछि उनीहरू प्रेरितहरू चाहिँ प्रार्थना र वचनमा चाहिँ अब दृढतापूर्वक लागिरहे। समस्याको समाधान भयो, मण्डली बढ्यो, उनीहरू लागे लागे गरेर प्रार्थना र वचन। मित्रहरू, हामीले पनि के प्रार्थना गर्न सक्छौँ भने मण्डलीको अगुवाहरूको लागि चाहिँ प्रार्थना गर्न सक्छौँ, विशेष वचन सिकाउनको लागि र प्रार्थना गर्नको लागि। हाम्रो चर्चमा भएको पास्टरले, हाम्रो चर्चमा भएको अगुवाहरूले त्यो दुईटा काम गर्नुभएको होस्। एउटा परमेश्वरको वचन यसरी राम्रोसँग सिकाउनु भएको होस्, अर्को चाहिँ उहाँहरू चाहिँ एकदम प्रार्थनामा चाहिँ निरन्तर लाग्नु भएको होस् भनेर चाहिँ हामीले सोच्नुपर्छ। अनि यो सोच चाहिँ ईश्वरीय सोच हो, ईश्वरीय सोच हो है। त्यस्तो अगुवा देखेपछि भन्नुहोस् होइन, एकदम वचनमा मिहिनेत गर्छ, प्रार्थनामा मिहिनेत गर्छ, त्यस्तो अगुवा देखेपछि भन्नुहोस् तपाईँले, अगुवाजी तपाईँको खाँचोहरू हामी बरु पुरा गरिदिन्छौँ, हामीलाई सहायता गर्नुहोस्, हामीलाई परमेश्वरको वचन सिकाउनुहोस्, खुवाउनुहोस्, हाम्रो लागि प्रार्थना तपाईँ दृढतापूर्वक गर्नुहोस्, हामीलाई प्रार्थनाको खाँचो छ, अरू सब कुरा हामी हेरिदिन्छौँ भन्नुहोस्। त्यसरी त्यो मण्डली के गर्ने त? बढ्यो। यरूशलेमको मण्डली बढ्दै बढ्दै गयो। अब त्यसपछि हामीले बाँकी रहेको कुरा अब अध्ययन गर्न थाल्नेछौँ कि हाम्रो ध्यान, हाम्रो यो विचार चाहिँ अब फेरि यो स्टिफनसतिर खिच्न लगाउनुहुन्छ परमेश्वरले।
6 अध्यायको 8 पददेखि चाहिँ अब चाहिँ स्टिफनसमा विशेष हाम्रो आँखा लगाउन हामी थाल्दछौँ, त्यहाँ ध्यान दिन लगाउँछौँ बाइबलले। अब हामी यहाँ के देख्छौँ भने चाहिँ अब स्टिफनस त्यो 7जना चुनेका मध्येमा स्टिफनस चाहिँ एकदम सामर्थ्यले भरपुर भएर है, पवित्र आत्माको सामर्थ्य, परमेश्वरको सामर्थ्यले उनी एकदम भरिएर यहाँ भनेको छ, उनले चाहिँ ठुला ठुला अचम्मको काम र चिन्हहरू गरे भनेको छ। 8 पद हेर्नुहोस् त। अनि विश्वास र सामर्थ्यले भरपुर भएका स्टिफनसले, स्टिफनस भन्ने विश्वासी मानिसहरूको बिचमा ठुला ठुला अचम्मका कामहरू र चिन्हहरू गर्ने भए। हेर्नुहोस् त, उनले के गरेछन् त? स्टिफनसले चाहिँ पवित्र आत्माको सामर्थ्यले भरिँदै गएपछि त्यो ठाउँमा उनले चाहिँ ठुला ठुला अचम्मका कामहरू र चिन्हहरू गरे भनेको छ। यहाँबाट हामी के सिक्छौँ भने स्टिफनस प्रेरित होइन, उनी प्रेरित होइन, उनी विश्वास गरेर मुक्ति पाएर चर्चको कामको लागि छुट्याएका एकजना डिकन हुन्, साधारण विश्वासी हुन् उनी है। तर उनले के गरेका छन् फेरि ठुला ठुला काम र अचम्मको चिन्हहरू देखाएका छन्, यस्तो काम गरेका छन्। त्यो कसरी भने चाहिँ त्यहाँ प्रेरितहरूसँग चाहिँ उनी नजिक भएर हो। त्यो बेलामा के हुन्थ्यो भने प्रेरितहरूले चाहिँ आफ्ना हातहरू राखेर त्यो दानहरू दिन सक्थे है। अनि प्रेरितहरूसँग सङ्गत गरेका थिए। अनि त्यो सङ्गतको गुण चाहिँ लक्षण चाहिँ यहाँ देखेको छ। स्टिफनसले पनि के गरेका छन् त? ठुला ठुला काम र आश्चर्यको कामहरू चाहिँ गरेका छन्। तर आजकल त्यस्तो प्रेरितहरू छैन, हात राख्न साथै दान आउने होइन, आज प्रेरितहरू छैन, त्यस्तो हुँदैन। आज स्टिफनसले चाहिँ त्यहाँ यस्तो अचम्म काम चाहिँ गरेका छन्। त्यही भएर स्टिफनसले चाहिँ यहाँ त्यो काम गर्न सक्ने भए। अब हेर्नुहोस् त, त्यहाँ यो बाइबलले बताउँछ कि स्टिफनसले चाहिँ ठुला ठुला अचम्मका कामहरू गर्छ। के अचम्म भनेको? अचम्म काम गर्यो भनेको स्टिफनसले होइन। अचम्म भनेको चाहिँ एकदम ताजुब लाग्ने के, एउटा आश्चर्य लाग्ने खालको होइन, मान्छेको हृदय नै एकदम खिच्ने खालको। कसैले आश्चर्य अचम्म काम गरेपछि मान्छे के हुन्छ त्यहाँ खिचिन्छ नि, हो त्यस्तो खालको, मान्छेको आँखा खिचिने खालको, मान्छेको हृदय त्यतैतिर खिचिने खालको चाहिँ कामहरू गरे भनेको। अनि चिन्ह भनेको छ, आश्चर्यको कामहरू र चिन्ह भनेको छ। चिन्ह भनेको चाहिँ कुनै यस्तो चिन्ह जसले कुनै कुरालाई दर्शाउँछ, कुनै कुरालाई बुझाउँछ, त्यस्तो खालको उनले के गरे, काम गरे। यो सब प्रेरितहरूसँग सङ्गतले गर्दा चाहिँ उनले गर्न सक्ने भए। अब त्यसपछि के हुन्छ भने स्टिफनस चाहिँ एकदम चाहिँ उनी चाहिँ सक्रिय हुन्छ है। उसलाई यस्तो जोस आउँछ होइन, स्टिफनसलाई यति धेरै जोस आउँछ भित्रबाट, उनी यति धेरै सक्रिय हुन्छन् के को लागि भने चाहिँ सुसमाचार प्रचार गर्नको लागि। अनि उसलाई के भन्छ भने कहाँ गएर सुसमाचार प्रचार गर्ने होइन, यो पाएको मुक्ति, परमेश्वरको सामर्थ्य चाहिँ कहाँ गएर पोखाउने त? उसलाई चाहिँ भित्रभित्र के हुन्छ, एकदम एकदम आत्तिसकेको हुन्छ, एकदम भित्र चाहिँ ल बस्नै सक्दैन ऊ चाहिँ। अनि त्यसपछि त्यो सुसमाचार प्रचार गर्ने कहाँ भन्दाखेरि चाहिँ कुन चाहिँ एउटा यहुदीहरूको सभाघरभित्र पो छिर्छ। यहाँ त्यही बताएको छ, यहुदीहरूको सभाघरभित्र जाँदो रहेछ है। 9 पद, तब त्यहाँ लिबर्टिनसको सभाघर भनिने सभाघरहरूमध्ये कोही कोही चाहिँ अनि कुरेनीहरू, अलेक्जेन्ड्रियाकाहरू, सिलिसिया र एसियाका मध्यहरू कोही कोही चाहिँ स्टिफनससँग वाद विवाद गर्न उठे। हेर्नुहोस् त, यहाँ चाहिँ सभाघरहरूमा पो जाँदो रहेछ। किन त? किन स्टिफनस सभाघरहरूमा जान्छन्? किनभने त्यहाँ यहुदीहरूसँग कुरा गर्न। के को विषयमा? अस्ति भर्खरै बौरी उठेको येशूको विषयमा होइन। धेरै भएको छैन प्रभु येशू बौरी उठ्नु भएको त्यो समयमा, के अस्ति भर्खर बौरी उठ्नु भएको छ हो। त्यो बौरी उठेको ख्रीष्टको विषयमा चाहिँ त्यहाँ यहुदीहरूसँग चाहिँ कुरा गर्न जाँदो रहेछ स्टिफनस। ऊ रोक्नै सकेन आफूलाई, त्यो सत्यको सुसमाचार प्रचार गर्नलाई, सत्य परमेश्वरको विषयमा बताउनको लागि चाहिँ ऊ रुकेन सकेन। अनि ऊ चाहिँ सभाघर भन्ने ठाउँमा जाँदो रहेछ। कहाँ जाँदो रहेछ अरे? सभाघर। के हो यो सभाघर भनेको? यसलाई पनि बुझ्नुहोस् तपाईँले। यो सभाघर भनेको चाहिँ के हो भने चाहिँ यहुदीहरू यो भेला हुने एउटा ठाउँ हो है। अनि इतिहासमा के हो भने चाहिँ यहुदीहरूको आफ्नो मन्दिर थियो, मन्दिर थियो, त्यहाँ उनीहरूले चाहिँ त्यहाँ भेला भएर चाहिँ त्यहाँ परमेश्वरको एउटा हैन कामहरू गर्ने कुरा गर्थे। तर इतिहासमा के भयो भने चाहिँ त्यो मन्दिर भत्क्यो। यहुदीहरूको मन्दिर भत्किएपछि उनीहरूले चाहिँ फेरि त्यसरी भेला हुने ठाउँ चाहिँ पाएन। नपाएपछि तिनीहरूले चाहिँ जहाँ जहाँ हुन्छ आफूहरू बसेका त्यो त्यो ठाउँमा चाहिँ एउटा घर बनाए। अनि त्यहाँ भेला हुन सक्ने यहुदीहरू चाहिँ त्यहीँ भेला हुने भए। अनि त्यहाँ बसेर उनीहरूले चाहिँ त्यहाँ चाहिँ भेला भएर चाहिँ छलफल गर्ने एउटा कुरा ठाउँ बनाए। हो, त्यसलाई चाहिँ के भनिन्छ? सभाघर भनिन्छ। त्यो सभाघर चाहिँ आज पनि यहुदीहरूको सभाघरहरू हुन्छ। मन्दिर छैन तिनीहरूको, तर सभाघर हुन्छ र सभाघरहरूमा के गर्छन् उनीहरू? जुट्छन्। त्यही कारण सभाघर भनेको चाहिँ त्यो हो जहाँ चाहिँ यहुदीहरू चाहिँ जम्मा हुन्छन्। अनि त्यो सभाघर भनेपछि हाम्रो जस्तै हाम्रो चर्च शनिबार भएपछि यहाँ सबैजना भेला हुन्छौँ होइन। त्यो सभाघर भनेपछि चाहिँ कस्तो हुन्छ भने चाहिँ टाढा टाढादेखिका यहुदीहरू पनि त्यहाँ आउँछन् भेला हुनलाई। थोरा हुँदैनन्, धेरै हुन्छन् यहुदीहरू है। अनि यो समयमा ठ्याक्कै त्यही भएको छ, सबै ठाउँका मान्छेहरू यहुदीहरू चाहिँ आएका छन् होइन, अलेक्जेन्ड्रियाका, सिलिसियाका, एसियाका होइन, कुरिनेहरू सबै भेला भएका छन् त्यो सभाघरमा। अनि स्टिफनस चाहिँ त्यहाँ कहाँ छ, त्यहाँ गएर म अब प्रचार गर्छु भनेर चाहिँ उनीहरू चाहिँ गएका छन्, सभाघरभित्र पसेका छन्। अनि त्यसपछि त्यहाँ यहुदीहरू चाहिँ भेला भइरहेका हुन्छन्। अब यहुदीहरू के को लागि भेला हुन्छन् सभाघरमा भने चाहिँ उनीहरूको तरिकाले प्रार्थना गर्न, उनीहरूको तरिकाले प्रार्थना गर्न र पुरानो नियम बाइबल, यो बेलामा त नयाँ नियम बनेको थिएन स्टिफनस सभाघरभित्र बस्ने बेला त, अहिले चाहिँ हामीसँग नयाँ नियम छ, तर त्यो बेला नयाँ नियम थिएन। त्यही भएर यहुदीहरूले चाहिँ पुरानो नियमको छलफल गर्न र पढ्नको लागि चाहिँ त्यहाँ भेला हुन्थ्यो सभाघरमा है। अब स्टिफनस त्यहाँ पुग्छन् 6:9 पदमा हामीले हेऱ्यौँ। अनि त्यसपछि त्यहाँ छलफल गर्न थाल्छन्, हेर्नुहोस् त। तब त्यहाँ लिबर्टिनसको सभाघर भनिने सभाघरहरूमध्ये कोही कोही अनि कुरेनीहरू, अलेक्जान्ड्रियाकाहरू, सिलिसिया र एसियाकाहरूमध्ये कोही कोही स्टिफनससँग के भनेको छ, वाद विवाद गर्न, के भनेको छ, वाद विवाद गर्न चाहिँ उठे भनेको छ। कोसँग वाद विवाद गर्न उठे? स्टिफनससँग। को अरू? सभाघरमा जुटेका को अरू? यहुदीहरू हो। यसरी बुझ्नुपर्ने यहाँनिर, नत्र बाइबल त बुझ्न सकिँदैन नि त। हो, यहुदीहरू चाहिँ अब त्यहाँ वाद विवाद गर्न उठे, किनभने स्टिफनसले त्यहाँ गएर के गर्दो रहेछ? छलफल गर्दो रहेछ के है, छलफल गर्ने रहेछ। अब उसले छलफल गर्न थाल्छ। अनि अब यो पदलाई हेर्दाखेरि के देखिन्छ भने, यो पदमा हेर्दाखेरि चाहिँ स्टिफनस चाहिँ कस्तो खालको मान्छे थियो भने चाहिँ एकदम बाइबल जान्ने मान्छे थियो। त्यो चाहिँ यहाँ बुझ्नुपर्छ फेरि है। उनी बाइबलमा चाहिँ एकदम पोख्त व्यक्ति थिए। भन्न खोजेको के छ भने बाइबलको कुरामा चाहिँ बच्चा थिएनन् स्टिफनस, बालक थिएनन् के, उनी चाहिँ एकदम परिपक्व थिए, बाइबल चाहिँ जान्थे है। किनभने अब यहाँ हामी थाहा पाउँछौँ कि उनीहरूले स्टिफनससँग वाद विवाद गर्न एकदम प्रयास गरे होइन, तर उनीहरूले सक्दै सकेनन्। 10 पद हेर्नुहोस् त। अनि तिनीहरूले त्यस बुद्धि र त्यस आत्माको सामना गर्न सकेनन् जसद्वारा स्टिफनस बोल्दथे। स्टिफनसले चाहिँ बोले, उनले देखाए, तर ती यहुदीहरूले चाहिँ सामना गर्नै सकेनन्, स्टिफनसलाई जित्नै सकेन। बाफ रे बाफ, त्यत्रा त्यत्रा विद्वान यहुदीहरू होइन, पवित्र शास्त्र खरले पो खाएकाहरू होइन त्यहाँ आएका छन्। अनि स्टिफनस जब भर्खर मुक्ति पाएर होइन गएको व्यक्ति छ, तर नझुक्किनुहोस्, स्टिफनससँग पवित्र आत्मा हुनुहुन्छ, उनी भरपुर भएर गएका छन्, त्यसै गएका छन्, खाली भएर गएका छैनन् के, उनीहरू चाहिँ एकदम पवित्र आत्माको सामर्थ्यले गएका छन्। अनि त्यता त्यता विद्वानहरूले चाहिँ है स्टिफनसलाई प्रश्न गर्थे अनि काट्न खोज्थे स्टिफनसको कुरालाई चट्टै, तर स्टिफनस चाहिँ फलानु ठाउँमा ढक्क बाइबल पल्टाएर के गर्थे, ल हेर्नुहोस् यहाँनिर ढ्याक्क देखाउँथे। त्यति तगडा थियो स्टिफनस चाहिँ है। तिनीहरूले भनेको कुरा चाहिँ भुइँमा झर्न नपाई बाइबल चाहिँ फ्याट्ट पल्टाएर देखाइदिइहाल्थ्यो स्टिफनसले, पुरानो नियम के, त्यति तगडा चाहिँ कुरा गरेको छ। अनि त्यही भएर 10 पदमा भनेको छ कि त्यसो गर्दा गर्दा चाहिँ यहुदीहरूले चाहिँ स्टिफनसको के गर्नै सकेनन् भनेछ। 10 पद हेर्नुहोस् न, के गर्न सकेन भनेछ?
ठुलो स्वरले भनौँ न, सामना गर्नै सकेनन् कि स्टिफनसको है। अनि कहाँ सामना गर्न सक्नु त होइन? एउटा मान्छेले परमेश्वरको सामना गर्न सक्छ त? परमेश्वर सर्वोच्च परमेश्वर, सबभन्दा बुद्धिमानी, संसारलाई सृष्टि गर्ने, मान्छेलाई सृष्टि गर्ने एउटा परमेश्वरसँग मान्छेले वाद विवाद गर्न सक्छ? सक्दैन नि। स्टिफनसभित्र को हुनुहुन्छ त? त्यही परमेश्वरको आत्मा हुनुहुन्छ। पवित्र आत्माको ज्ञानले स्टिफनस बोल्दैछ। अनि उनीहरूले परमेश्वरसँग सामना गर्ने, स्टिफनससँग सामना गर्ने त्यो हैसियत नै राख्न सकेन। अनि तपाईँहरूलाई थाहा छ, यो कुरा चाहिँ परमेश्वरले पहिले भविष्यवाणी गर्नुभएको थियो चेलाहरूलाई। लुकाको पुस्तक 21 अध्यायमा जानुहोस् त एकचोटि, हात चाहिँ यहाँ राख्नु ल। लुका 21 अध्यायको 14 र 15 पद। लुकाको पुस्तक 21 अध्यायको 14 र 15 पद। यो त पहिले प्रतिज्ञा गरिसक्नु भएको थियो परमेश्वरले। पढौँ। यसकारण के जवाब दिनुपर्ने हो भनेर अघिबाटै सोची नराख्ने निश्चय आफ्नो हृदयमा गर, किनकि म तिमीहरूलाई यस्तो मुख र बुद्धि दिनेछु जसको खण्डन तिमीहरूका सबै विरोधीहरूले गर्न के भनेछ सक्ने छैनन्, होइन? न त त्यसको मुकाबिला नै के गर्न सक्नेछन्। त्यस कारणले परमेश्वरले भन्नुभयो, म तिमीहरूलाई यस्तो बुद्धि र यस्तो तर्क गर्ने क्षमता दिन्छु, होइन, मुख दिन्छु, तिमीहरूले परमेश्वरको वचन बोल्दाखेरि कसैले पनि त्यो के गर्न सक्दैन, सामना गर्न सक्दैन भनेर पहिले भन्नुभएको थियो। ठिक प्रेरितको पुस्तकमा के भयो त, त्यो भविष्यवाणी चाहिँ त्यहाँ पुरा भयो है। स्टिफनसको जीवनमा पनि जब स्टिफनस बोल्न उठे, बाइबल पल्टाएर ढक कि ढक, होइन, केही गर्न सकेन तिनीहरू, अकमक्क पर्थे, विद्वान विद्वान लाज मर्दो, होइन, लाजै मर्ने भयो तिनीहरूलाई, अब सक्दै नसक्ने भयो अब है। स्टिफनसको कुरा चाहिँ एउटै पनि काट्न नसक्ने भयो तिनीहरूले। अनि तिनीहरूमा औडा भयो, हाम्रो भाषामा होइन, औडा हुन्छ नि, औडा भयो, छटपटी भयो तिनीहरूलाई अब, होइन। जति गरे पनि सक्नु त बा स्टिफनसले सत्य कुरा त ढ्याम्की ड्याम बताएको छ नि त, मुटु पनि छ्यास छ्यास भइसक्यो होइन, घोचिया छ घोचिया छ सत्य कुराले यहुदीहरूको, होइन। त्यसपछि अब उनीहरूले के गरे त यहुदीहरूले त्यसपछि सामना गर्नै नसकेपछि, हामी 6 अध्यायमा छौँ, 6 अध्यायको 11, 12, 13 पद पढ्नेछौँ। जस्तो उनीहरूले के गरे, अब झुटा आरोप लाउन थाले स्टिफनसको विरोधमा। अनि यो नै संसारको तरिका हो, क्रिस्चियनहरूलाई संसारले गर्ने तरिका यही हो, झुटा के हो, आरोप लगाउने बस है। आज पनि यही तरिका छ, यहाँ पनि त्यही तरिका चाहिँ गरेका छन्। स्टिफनसको कुरालाई काट्नै नसकेपछि अब कसरी जित्ने त, ल कसरी हराउने त भनेपछि झुटा आरोप लगाएर। 11 पद, तब तिनीहरूले मानिसहरूलाई कुकर्म गर्न फुस्ल्याए, जसले भने, त्यसले भनेको स्टिफनसले मोशाको विरोधमा र परमेश्वरको विरोधमा निन्दापूर्ण कुराहरू बोलेको हामीले सुनेका छौँ। अनि तिनीहरूले जनता, बुढा प्रधानहरू र शास्त्रीहरूलाई उभाडे, उनीमाथि आइलागे, उनलाई पक्रे, उनलाई सभाघरहरूमा ल्याए र झुटा साक्षीहरूलाई खडा गरे, जसले भने यस मान्छेले यस पवित्र स्थान र व्यवस्थाको विरोधमा निन्दापूर्ण कुराहरू बोल्न छोड्दै छोड्दैन भन्दै स्टिफनसको विरोधमा के गरे, यो झुटा आरोप लगाए। वास्तवमा यस्तो स्टिफनसले केही पनि गरेको थिएन, थियो त होइन? यिनीहरूले भने जस्तो कुरा केही गरेको थियो? गरेको थिएन। कस्तो खालको आरोप लाउँदैछ हेर्नु न, विचार गर्नु कि उनीहरू भन्छन् यसले एकदम झुटा कुरा, गलत गलत कुराहरू चाहिँ सिकाउँदैछ स्टिफनसले भन्ने आरोप लगाउँदैछ। र विशेष गरी तिनीहरूले चाहिँ यो तिनवटा कुराको आरोप लगाएको हामी यहाँ देख्छौँ, तिनवटा कुराको है त। पहिलो कुरा चाहिँ उनीहरूले के आरोप लगाउँछ भने यो मान्छेले परमेश्वरको विरोध गर्दैछ भनेर आरोप लगाउँछ। तर स्टिफनसले परमेश्वरको विरोध गर्न गएको होइन, मुक्तिको सन्देश सुनाउन गएको, त्यही साँचो परमेश्वरको विषयमा सुनाउन गएको। तर उल्टो स्टिफनसलाई के भन्छ त, यसले परमेश्वरको के गर्छ, यसले विरोध गर्छ भनेर पहिलो आरोप लगाए।
दोस्रो आरोप चाहिँ स्टिफनसले यसले मोसाको विरोध गर्दैछ भन्छ। मोसा भनेको चाहिँ व्यवस्थाको भनेको के, व्यवस्थाको पनि विरोध गर्दैछ यसले भनेर आरोप लगायो। र तेस्रो चाहिँ पवित्र स्थानको पनि विरोध गर्दैछ। पवित्र स्थान भनेको चाहिँ मन्दिरको, यहुदीहरूको मन्दिरको पनि के गर्दैछ, यसले विरोध गर्दैछ भनेर चाहिँ आरोप लगायो। त्यो यहुदीहरूलाई, ए यहुदीहरू, तिमीहरूलाई सबैभन्दा एकदम प्यारो लाग्ने कुरा तिमीहरूको के छ भनेर सोध्यो भने तिनीहरूले यही तिनवटा जवाब दिन्थे। उनीहरूको जीवनमा सबैभन्दा प्यारो लाग्ने चाहिँ परमेश्वर, मोसाको व्यवस्था, त्यसै मन्दिर, यही तिनवटा कुरा सबैभन्दा प्यारो है त। अब त्यही सबैभन्दा उनीहरूलाई प्यारो लागेको कुरामा नै स्टिफनसलाई झुटो दोष लगाएर आरोप लगाएपछि त है, यस्तो कुरा सुनेपछि त मान्छेहरू के हुन्छन् त, यहुदीहरू तातिन्छन्, आगो हुन्छन्, दम्किन्छन् तिनीहरू, होइन? उनीहरूलाई सबैभन्दा प्यारो लागेको चिजको विरोधमा उठ्ने हो भनेर चाहिँ तातिन्छन् है त। त्यस कारणले स्टिफनसले यस्तो गर्दैछ भन्ने कुरा सुनेपछि चाहिँ त्यहाँ जो कोही यहुदीहरू पनि चाहिँ अब उनको विरुद्धमा चाहिँ दारा किन्न थाल्छ। अब तिनैवटा कुरा कारण, त्यो तिनटै कुराको कारणले गर्दा तिनीहरूले स्टिफनसको चाहिँ विरोध गरे, स्टिफनसको विरोध गरे। तर त्यो जो स्टिफनसलाई दोष लाउनेहरू छन् नि, त्यो मान्छेहरू छन्, उनीहरू वास्तवमा चाहिँ ख्रिस्टको विरोधीहरू थिए, मसीहको विरोधीहरू थिए। यता मत्तीको पुस्तकमा जाउँ त आधै राखेर परमेश्वरले भन्नुभएको थियो, मत्तीको पुस्तक 12 अध्याय। म अलिक छिटो बोलिरहेको छु किनभने तपाईँलाई निन्द्रा लाग्छ भनेर, गर्मी छ। 12 अध्यायको 30 पद प्रभु येशूले भन्नुभयो, हामी पढ्नेछौँ, जो मसँग छैन त्यो मेरो विरोधमा छ, अनि जसले मसँग बटुल्दैन त्यसले छटपुष्ट पार्छ। प्रभु येशूले भन्नुभयो, जो मसँग छैन त्यो मेरो विरोधमा छ, जो मेरो पक्षमा छैन त्यो मेरो केमा छ? विरोधमा छ, हैन? त्यहाँ प्रभु येशूको पक्षमा नहुने मान्छे सबैले येशू ख्रीष्टको के गर्छ? विरोध गर्छ। कति मान्छेले भने सुन्नुभएको छ नि तपाईँले, कस्तो नराम्रो सोच जस्तो लाग्छ हामीलाई क्या। उसले भन्छ, ए म येशू ख्रीष्टको विरोध पनि गर्दिनँ, म यो के अरे होइन, म के पनि गर्दिनँ, होइन, मलाई यो पनि ठिक, मलाई त्यो पनि ठिक, होइन, म विश्व विरोध पनि गर्दिनँ, म विश्वास नै गर्दिनँ, आनन्द छ क्या। त्यस्तो खालको मान्छे पनि तपाईँले देख्नुहुन्छ। खासमा त्यो चाहिँ ख्रीष्टको विरोधी हो। यो पद अनुसार चाहिँ जो ख्रीष्टको पक्षमा छैन त्यो ख्रीष्टको के हो? विरोधी हो, है त। यहुदीहरू यहाँनिर ख्रीष्टको विरोधमा छन्, त्यसैले उनले स्टिफनसको विरोध गर्दैछ। किनभने स्टिफनसले कसको कुरा गर्दै थिए? ख्रीष्टको। त्यही भएर उनीहरू चाहिँ ख्रीष्टको विरोधमा थिए। अब त्यो झुटो आरोप लगाएपछि हेर्नुहोस् त, मानिसहरू चाहिँ यसरी ताते कि 6 अध्यायको 12 पदमा बडो ताते, अनि तिनीहरूले जनता, बुढा प्रधानहरू र शास्त्रीहरूलाई उभारे, उनीमाथि आगि लागे। हेर्नुहोस् त, यस्तो ताते उनीहरू, उनलाई पक्रे, त्यसो उनलाई सभाघरहरूमा उभ्याए, त्यहाँ ल्याए र झुटा साक्षी समेत खडा गरे, फलाना फलानालाई सुनेको हो भनेर, होइन? जसले भने यस मान्छेले यस पवित्र स्थान र व्यवस्थाको विरोधमा निन्दापूर्ण कुराहरू बोल्न छोड्दै छोड्दैन भन्दै उनीहरू चाहिँ एउटा हुल नै अब के भएको छ त्यहाँ भेला भएको छ। उनीहरूले हेरिरहेका छन्। अब यो है स्टिफनसले यो सानोतिनो दोषको कुरा गरेको होइन, यिनीहरूले एकदम भयङ्करै दोषको कुरा गरेको छ, यो मर्नुपर्ने कुरा गरेको छ। यहुदीहरूको विचारअनुसार चाहिँ कसैले यो तिनवटा कुराको विरोध गर्यो भने उनीहरूलाई के गर्नु पर्थ्यो? मारिनु पर्थ्यो। त्यो स्टिफनसको जीवनमा चाहिँ यो है दोष चाहिँ भयङ्कर छ। उनीहरूले हेरिरहेका थिए, हेरिरहेका थिए। अब कुरा यहाँनिर के बुझ्नुपर्छ भने एउटा कुरा चाहिँ बाइबल पढ्दाखेरि चाहिँ योभन्दा अगाडि चाहिँ क्रिस्चियनहरूको विरोध त सुरु भएको थियो, तर तर यहुदीहरूको अगुवाहरूले मात्र विरोध गरेको थियो है। साधारण जनता पब्लिकहरूले चाहिँ क्रिस्चियनहरूको विरोध गरेको थिएन। योभन्दा अगाडि त्यहाँका ठुला ठुला धर्मगुरुहरू, शास्त्रीहरूले, त्यहाँको अगुवाहरूले मात्र त्यहाँ विरोध गरेको थियो। जस्तो उदाहरणको लागि चाहिँ हामी 2 अध्यायको 47 पदमा हेरौँ त, 2 अध्यायको 47 पद, सुरुको विश्वासीहरू 2:47, परमेश्वरको प्रशंसा गर्थे विश्वासीहरू र सबै मानिसहरूबाट के पाउँथे भनेको छ? कृपा पाउँथे। अनि दिनौँ प्रभुले मुक्ति पाउनेलाई मण्डलीमा के गर्नुहुन्थ्यो? थप्नुहुन्थ्यो। हेर्नुहोस् त यहाँ कतिजनाबाट कृपा पाउँथे भनेको छ? सबैबाट, यहुदीहरूको सबै मान्छेहरूबाट चाहिँ क्रिस्चियनहरूलाई विरोध हुन्थेन। पब्लिकबाट, साधारण मान्छेहरूबाट, जनताबाट चाहिँ त्यो विरोध हुन्थेन, बरु के हुन्थ्यो? सपोर्ट हुन्थ्यो। क्रिस्चियनहरू ठिक छ, बेठिक छैन है भन्ने खालको कुरा हुन्थ्यो त्यहाँ। त्यही भएर चाहिँ विरोध गर्नुहुन्थेन अरू जनताहरूले चाहिँ। 4 अध्याय 21 पद, 4 अध्याय 21 पद हामीले अध्ययन गरिसक्यौँ यो पनि। यसकारण उनीहरूलाई भनेको प्रेरितहरूलाई झन् बेसी धम्क्याएर तिनीहरूले उनीहरूलाई छोडिदिए। किन? किनभने मानिसहरूले गर्दा तिनीहरूले उनीहरूलाई कसरी दण्ड दिने केही उपाय पाएनन्, किनकि जे भएको थियो त्यसका लागि सबैले परमेश्वरको महिमा गरिरहेका थिए। हेर्नु त, अब यहाँ चाहिँ प्रेरितहरूलाई समातेको छ, जेलमा हालेको छ। उनीहरू त चाहन्थे मार्न होइन, जेलमा राखिरहन, तर पब्लिकले चाहिँ के गर्छन् त? अब गऱ्यो भने हामीलाई तिनीहरूले पब्लिकले हामीलाई टिक्न दिँदैनन्, त्यहाँको अगुवाहरूले के टिक्न दिँदैन, हामीलाई आन्दोलन गर्छ, तिनीहरूले खत्तम बनाउँछन्। त्यही भएर यिनीहरूलाई के गर्नुपर्छ? हामीले पब्लिकलाई खुसी पार्नलाई भयो भने छोडिदिनुपर्छ भनेर चाहिँ छोडिदिए। तिनीहरूसँग डराए, जनतासँग डराए, किनभने त्यो बेला चाहिँ साधारण जनताहरू क्रिस्चियन नभए पनि, परमेश्वरलाई विश्वास नगरे पनि ती यहुदीहरूले चाहिँ क्रिस्चियनहरूलाई चाहिँ के गर्थे? यहाँसम्म चाहिँ मन पराउँदो रहेछ, मन नै पराउँथे। बुझ्नुभयो है? ओके ल, त्यसपछि 5 अध्यायको 13 पदमा नि हेर्नुहोस् त, जब त्यहाँ मण्डलीमा घटना घट्यो, हननिया र सफिराको मृत्यु भयो, अनि त्यसपछि हेर्नुहोस् त, अनि बाँकी रहेका मानिसहरूमध्ये 13 पद, अरू कसैलाई पनि तिनीहरूसँग भनेको मण्डलीसँग मिल्न के भएन, साहस गरेनन्, तर मानिसहरूले तिनीहरूको के गरे? प्रशंसा चाहिँ गर्थे। बुझ्नुभयो? त्यो देखेर त्यहाँका मान्छेहरू चाहिँ त्यहाँ मण्डलीमा चाहिँ छिर्न त डराए, तर पनि मान्छेहरूको भनेको क्रिस्चियनहरूको चाहिँ के गर्थे? त्यहाँ प्रशंसा गर्थे। क्रिस्चियनको गवाई चाहिँ के थियो? राम्रो थियो। भनेको त्यो विश्वास नगर्ने मान्छेहरू पनि यहाँसम्म चाहिँ क्रिस्चियनहरूकै पक्षमा थिए। तर अब त्यो कुरा ठ्याक्कै उल्टो भएको छ। अब कि 6 अध्यायमा आइपुग्दाखेरि चाहिँ त्यो कुरा उल्टिसकेको छ है। अब चाहिँ यहाँ चाहिँ के हुन्छ भने त्यही जनता पब्लिकहरूबाट चाहिँ अब यहाँ चाहिँ क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई यहाँ चाहिँ सतावट दिन थाल्छ, दुःख दिन थाल्छ, अब पीडा दिन थाल्छ। अनि त्यो चाहिँ स्टिफनसद्वारा सुरु हुन्छ, स्टिफनसको जीवनमा सुरु हुन्छ। उनलाई यहुदी अगुवाहरूको माझमा ल्याइन्छ। हामीले भर्खर पढ्यौँ, 6 अध्यायको 12 पदमा पढ्यौँ होइन, कि उनलाई चाहिँ यहुदीहरूको माझमा ल्याइन्छ, तिनीहरूको सभाहरूको माझमा ल्याइन्छ, महासभाको सामु उभ्याइन्छ। अनि त्यसपछि बिचमा राख्छन् सबै, यत्रो धेरै मान्छेकै मान्छे छ होइन, यहुदीहरू छन्। अब त तिनीहरू सबैले कसको विरोध गर्ने भए? क्रिस्चियनहरूको विरोध गर्ने भए। त्यसपछि सबको बिचमा राख्छ स्टिफनसलाई। सब मान्छेले हेरिरहेका छन् स्टिफनसलाई, त्यहाँ समातेको छ, सायद बाँधेको पनि होला कि होइन, तर जस त्यहाँ राखिन्छ। राखेपछि चाहिँ स्टिफनसलाई चाहिँ सबैले हेर्छ, एक ढिट लाएर हेर्छ होइन, ढिट लाएर हेरेको हुन्छ सबै मान्छेले। त्यहाँ हेर्दा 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 स्टिफनस कस्तो देख्छ भने चाहिँ 15 पद हेर्नुहोस् त, उनको अनुहार चाहिँ चकिलो, एकदम उज्यालो देख्छ। 15 पद, अनि महासभामा बसेका सबैजनाले उनलाई डिठ लाएर हेर्दा उनको चेहरा अनुहार चाहिँ कस्तो देखेछ मित्रहरू? स्वर्गदूतको चेहरा जस्तै देखे, चम्किलो उज्यालो देखे। अब एउटा दोषी, नराम्रो काम गरेको मान्छे, खराबी अपराधी भए पो अनुहार के हुँदैन होइन? कालो भएर हाँडीको झोल घोप्टा जस्तो घोप्ट्याएर बस्नु होइन? स्टिफनले केही दोष काम गरेको छैन, उनी त बाफ सासी भन्छ परमेश्वरको होइन? उनले केही विरोधी केही नराम्रो काम गरेको छैन, किन अनुहार अँध्यारो हुने र? बाफ सबले रिसले हेर्दाखेरि त स्टिफनसको अनुहार त के देखेका छन् त? खुसी भएर चकिलो देखिरहेका छन् त्यहाँनिर। यो सब परमेश्वरले गर्दा। कसरी यस्तो हुनसक्छ है? बाफ रे बाफ। अस्ति भर्खर एउटा घटना घटेको रहेछ, सायद मैले चिनेको मान्छेहरू पनि त्यहाँ समात्यो भनेर चाहिँ मलाई मेरो साथीले बताउँदै थियो, फलानु फलानु व्यक्ति समात्यो भनेर, यहाँको तराईतिरको हो। अनि समातेर चाहिँ क्रिस्चियनहरूलाई चाहिँ त्यो कालो मोसो लगाइदिएछ होइन क्रिस्चियन विरोधीहरूले। त्यतिखेर क्रिस्चियनहरू त कोही चाहिँ भाग्दै थियो रहेछ क्या होइन, कोही चाहिँ अँध्यारो मुख लगाएर थियो होइन त। तर यहाँ स्टिफनस त के छ नि त, मान्छेले समातेर त्यत्रो विशाल जनताको सामु बिचमा राखेर सबले हेर्दैछ स्टिफनसलाई, हेर्दाखेरि त उज्यालो अनुहार छ। कसरी सम्भव छ? कसरी यस्तो हुन्छ? यो चाहिँ परमेश्वरको उपस्थितिले मात्र हुन्छ होइन, नत्र हुँदैन। त्यही मित्रहरू एउटा पाठ सिक्नुहोस्। यदि हामी पनि परमेश्वरको सामर्थ्यमा चाहिँ जिरहेका छौँ भने, एकदम परमेश्वरको सिद्ध इच्छामा हामी बाइबल अनुसार एकदम जिरहेका छौँ भने, मान्छेले हाम्रो अनुहार जस्तो चम्केछ नदेख्ला, त्यो नहेर्ला पनि सायद स्टिफनलाई जस्तै बिचमा ल्याएर नहेर्ला होइन, हाम्रो गाउँलेले सबैले समातेर ल्याएर बिचमा राखेर तपाईँको अनुहार नहेर्ला, तर तपाईँको जीवन त हेरेर आउँछ नि, हाम्रो जीवन त हेरेर आउँछ नि। हो, हाम्रो अनुहार चम्केको नदेख्ला, तर जीवन चम्केको चाहिँ के गर्नुपर्छ? देखिनुपर्छ। क्रिस्चियन जीवन चम्केको चाहिँ हुनुपर्छ समाजमा, गाउँमा। हो, त्यो हो परमेश्वरको सामर्थ्य उपस्थिति भएको भनेको चाहिँ। पवित्र आत्मामा जिएको भनेको मान्छे चाहिँ त्यो जसको जीवन के छ गाउँमा एकदम राम्रो छ, कसैले के भन्न सक्दैन। फरक हुन्छ मित्रहरू, मेरै घरमा धेरै फरक छ। गाउँको मान्छेले मेरो दाइलाई हेर्ने दृष्टिकोण, मलाई हेर्ने दृष्टिकोण टोटल 100% फरक छ। मसँग गर्ने व्यवहार र मेरो दाइसँग गर्ने उनीहरूको सोच नै एकदम फरक छ। कसरी चिन्छ मेरो दाइलाई तर मलाई कसरी चिन्छ, एकदम फरक छ। किन पवित्र आत्मामा जिउनेहरूको जीवन चम्किन्छ, कसैले पनि केही पनि प्रश्न गर्न सक्दैन होइन। उल्टो के हुन्छ नि त, डराउँछन् मान्छेहरू होइन। थाहा छ तपाईँलाई, कति अगुवाहरू त त्यहाँ डराउँछन् के, मलाई प्रचार गर्न दियो भने डराउँछ, साँच्ची नै हो। यसले हाम्रो के गर्छ, बाइबलबाट विरोध गर्छ भनेर डराउँछन् मान्छेहरू। त्यस कारणले कस्तो छ भने चाहिँ पवित्र आत्माको सामर्थ्यमा जो व्यक्ति हिँड्छ उसमा चाहिँ त्यो चमक हुन्छ, परमेश्वरको चमक हुन्छ। हेर्नु त, सबैजना अब यहुदीहरू सबैजना उनको विरोधमा छन्, विरोधमा देखियो सबैजना, एकजना पनि छैन, सबै विरोधी छन् स्टिफनसको। तर एकजना स्टिफनसको पक्षमा हुनुहुन्छ, त्यो चाहिँ को हो? परमेश्वर। सबले विरोध गरे तापनि, सब उनको विरोधमा भए तापनि परमेश्वर चाहिँ उनको पक्षमा हुनुहुन्छ। त्यो कुरा हामीले भुल्नु हुँदैन। सबैजना हाम्रो विरोधमा भए पनि परमेश्वर हाम्रो विरोधमा हुनुहुन्न, हाम्रो पक्षमा हुनुहुन्छ होइन। त्यही कारण हाम्रो लागि जिउने एउटा सबैभन्दा महत्त्वपूर्ण आधार यही हो। तपाईँले त्यसो सोच्नु भएको छ? मैले त त्यही सोचेको छु। मेरो विरोधमा सबैजना विरोधी भए पनि परमेश्वर मेरो के हुनुहुन्छ? पक्षमा हुनुहुन्छ। त्यो हो क्रिस्चियन जीवन जिउने आधार। के पनि समस्या छैन, सबैजना विरोधमा उठुन् तर परमेश्वर मेरो के हुनुहुन्छ? पक्षमा हुनुहुन्छ। तपाईँहरूको सबैको त्यही हो होइन त? जोसुकै तपाईँको विरोधमा उठोस् समस्या भएन, तर तपाईँको पक्षमा को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ है त। परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने कसले हामीलाई के गर्न सक्छ? हाम्रो प्राणलाई त यति पनि हल्लाउन सक्दैन भनेको छ बाइबलले, होइन? हाम्रो प्राणलाई त हल्लाउनै सक्दैन, त्यो परमेश्वरको हातमा छ। त्यस कारणले स्टिफनसको विरोधमा सबै उठे तापनि परमेश्वर उनको पक्षमा हुनुहुन्थ्यो। अब स्टिफनस एकदम जवाब दिन तयार छ त्यो ठुलो भिडलाई, होइन? एकदम तयार हुन्छ, पवित्र आत्माले भरेर, फेरि पनि सामर्थ्यमा भरेर जवाब दिन्छ। अब एकदम रेडी, जसले जे जे सोधोस्, होइन, म एक एक गरेर के गर्छु, अब परमेश्वरको विषयमा चाहिँ म जवाब दिन डराउँदिनँ भनेर उभिन्छ, जवाब दिन तयार हुन्छ। यहाँनिर विश्वासीहरूलाई पनि बाइबलले त्यही भन्छ। पहिलो पत्रुस 3 अध्यायमा जाउँ त, हामी पनि जवाब दिनको लागि चाहिँ एकदम तयारी हुनुपर्छ भन्छ बाइबलले। 3 अध्यायको 3 अध्यायको हेर्नुहोस् त 15 पद, 14 पददेखि पढौँ। पहिलो पत्रुस 3 अध्यायको 14 र 15 पद। तर धार्मिकताका निम्ति तिमीहरूले दुःख भोग्नु पर्यो भने पनि तिमीहरू धन्यका हो। तर तिनीहरूको धम्कीसँग नडराओ, न त विचलित हो, तर तिमीहरूका हृदयहरूमा परमप्रभु परमेश्वरलाई पवित्र मान। तिमीहरूभित्र भएको आशाको विषयमा तिमीहरूलाई सोध्ने हरेक मानिसलाई नम्रता र डरको साथ जवाब दिन सधैँभरि के रह, तयार रह। विश्वासीलाई पनि परमेश्वरले भन्नुभएको छ, हामी जस्तो सुकै जवाब दिन पनि के हुनुपर्छ, एकदम पवित्र आत्मामा रेडी हुनुपर्छ, तयार हुनुपर्छ, होइन त? तर हामी परमेश्वरको पक्षमा छौँ, मानिसहरू हाम्रो विपक्षमा भए पनि। अब स्टिफनसले कसरी जवाब दिन्छ? प्रेरितको पुस्तकमा आउनु त, प्रेरितको पुस्तक 7 अध्यायको 1 पदमा, होइन? स्टिफनसले आरोप लगाएको छ, बिचमा राखेको छ। स्टिफनस चाहिँ मजाले खुसी भएर चमक दिइरहेको छ, होइन? त्यो पछि चकित भयो मान्छेहरू। त्यसपछि हो कि होइन, यो कन्फ्युज मान्छे नै के भयो अब अन्यल हुन थाल्यो। त्यसपछि चाहिँ महापुजारीले भने 7 अध्यायको 1 पदमा, तब महापुजारीले भने स्टिफनसलाई बिचमा राखेर, के यी कुराहरू यस्तै हुन् त? तिमीले भनेको कुरा, यिनीहरूले आरोप लगाएको कुरा यही हो त भनेर स्टिफनसलाई के गरे त, त्यहाँका ठुला ठुला पुजारीहरूले चाहिँ सोधे। अनि स्टिफनसले अब के गर्नु पर्यो? जवाब दिनु पर्यो। अनि उनले एउटा प्रश्नको लागि चाहिँ यहाँ एउटा मात्र प्रश्न सोधे महापुजारीले, तर उनले चाहिँ 52वटा पदहरूको उत्तर दिए। हेर्नुहोस् त, त्यही हो, त्यहाँदेखि बाँकी भएको 52 पदसम्मको सबै उसको उत्तर हो। एउटा प्रश्नमा यति धेरै उत्तर दिए कि उनले, है, उनले उत्तर दिन थाले। अब पढेर अहिले साध्य छैन, त्यही भएर म तपाईँलाई सर्टकटमा बताइदिन्छु। उनले यसरी उत्तर दिन थाले कि पुरानो नियमबाट सुरु गर्न थाले, उत्पत्तिको पुस्तकबाट, है। अनि केवल उनले चाहिँ कहीँबाट पनि उत्तर दिएनन्, बाहिरको कुनै पनि कुरा पनि उत्तर दिएनन्, तर बाइबलबाट मात्रै सिधै सिधै उत्तर दिए। स्टिफनसले बाइबलबाट बताउन थाल्छ। उनले अब्राहमको विश्वासको विषयमा बताए, त्यहाँबाट सुरु गरे। त्यसै मोसाको विषयमा बताउन सुरु गरे, त्यसै मन्दिरको विषयमा बताउन सुरु गरे। उनले अब्राहमको विश्वासको विषयमा बताए, मोसाको विषयमा बताए, होइन, मन्दिरको विषयमा बताए। यसको माने के हो भने चाहिँ उनले पुरानो नियम एकदम राम्रोसँग जाने, बाइबल एकदम राम्रोसँग जानेको। तपाईँले बाइबल कति जान्नु भएको छ? विश्वासीजनहरू, बाइबल तपाईँलाई कति थाहा छ? यो महत्त्वपूर्ण प्रश्न हो, होइन? इजरायलको सबभन्दा पहिलो राजा कुन भन्यो भने सलोमन भन्यो भने त्यो जानेको होइन, त्यो बाइबल जानेको होइन। दाउदको छोराको भन्यो भने है, सावल भन्यो भने त्यो जानेको होइन। अस्ति के भन्दै थियो अरे, कसले के भन्दै थियो? त्यस्तै। ओके ल, जे भए पनि त्यो बाइबल जानेको होइन, होइन? सुसमाचार पुस्तक कतिवटा छ दिदीबहिनीहरू? सुसमाचार पुस्तक कतिवटा छ? ठुलो सरले ल एकजनाले चारवटा, अरू खै त अरू थाहा छ? होइन, पाँचवटा छ भन्ने कोही हुनुहुन्छ कि? होइन, बढी भने उसले तिनवटा मात्र हो कि भन्ने कोही हुनुहुन्छ कि? चारवटा हो दाजुभाइहरू, सुसमाचार पुस्तक चारवटै हो, कन्फर्म हो? ल खै त हो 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 भने नडर भरेर भन्नुहोस् न पवित्र आत्मा हो चारवटा हो भनेर भन्नुहोस्। हो हो कि भने त्यो कन्फ्युज छ कि तपाईँलाई, अन्यल छ, त्यो निर्धक्कता छैन होइन, त्यो निर्धक्क हुनुपर्छ होइन। छैन भने पनि निर्धक्कसँग भन्ने नि, मलाई थाहा छैन भनेर होइन त। त्यही भएर के छ भने चाहिँ बाइबलिक ज्ञान चाहिँ एकदम महत्त्वपूर्ण छ मित्रहरू। स्टिफनसलाई यदि बाइबलको ज्ञान थिएन भने उसले सत्यता बताउन सकिन्थेन। त्यही भएर उनले चाहिँ बाइबलको ज्ञान चाहिँ एकदम भरपुर भएका थिए है। त्यसरी उनले बताउँदै जान्छन्। अनि बताउँदै गएपछि अन्त्यमा आएर चाहिँ उनले चाहिँ येशू ख्रीष्टको कुरा गर्छन्। त्यो सबै कुरा बताउँदै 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 उत्पत्तिदेखि बताउँदै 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 गएर त्यो अन्तिममा सकिने भनेको चाहिँ कहाँ हो? येशू ख्रीष्ट। येशू ख्रीष्ट सबै कुरामा येशू ख्रीष्ट हो भन्ने कुरो उनले चाहिँ बताउँछन्। 7 अध्यायको 52 पद हेर्नुहोस् त। येशू ख्रीष्टको विषयमा अब के बताउँछन् उनले हेर्नुहोस् त। भविष्यवक्ताहरूमध्ये कसलाई चाहिँ तपाईँहरूका पुर्खाहरूले सताएनन् र अनि तिनीहरूले उनीहरूलाई मारे, जसले यी धर्मी येशू ख्रीष्ट धर्मी जनको आगमनको विषयमा भविष्यवाणी गरेका थिए, जसलाई पक्राउने र मार्ने चाहिँ अहिले तपाईँहरू हुनुभएको छ। पुरानेबाट बताउँदै बताउँदै गएपछि त्यो मसिह, तपाईँको मसिह, भविष्यवक्ताहरूले बताएको मसिह येशू उहाँ नै हो। आज तपाईँहरूले उहाँलाई नै के गर्नुभएको छ? कलवरी क्रुसमा चाहिँ लगेर किला ठोकेर चाहिँ भालाले घोपेर चाहिँ तपाईँहरूले नै मार्नु भएको छ है भनेर स्टिफनसले ती यहुदीहरूलाई उल्टो आरोप लगायो। अब स्टिफनसलाई आरोप लगाएको थियो होइन, अब उल्टो स्टिफनसले चाहिँ के गर्छ? ती यहुदीहरूलाई चाहिँ आरोप लगाउँछ। तर स्टिफनसको आरोप चाहिँ एकदम सत्य छ, फेरि एकदम सत्य छ। उनले पनि तिनवटै कुराको आरोप लगाउँछ। स्टिफनसले पनि तिनटै कुराको आरोप लगाएको थियो, झुटो आरोप। स्टिफनसले चाहिँ साँचो तिनवटा आरोप लगाउँछ अब यहुदीहरूलाई है। कि उनले के लगाउँछ भने चाहिँ 7:51 पद अनुसार चाहिँ तपाईँले परमेश्वरको के गर्नुभयो? विरोध गर्नुभएको छ। तपाईँ मुखले परमेश्वर परमेश्वर भन्नुहुन्छ, तर त्यही मुखले त्यही परमेश्वरको के गर्नुभएको छ? विरोध गर्नुभएको छ। पहिलो आरोप लगाउँछ। दोस्रो आरोप चाहिँ तपाईँहरूले तपाईँहरूकै मसिहलाई चिन्नु भएन, त्यसपछि तपाईँले लगेर ख्रिस्टलाई चाहिँ के गर्नुभयो? मृत्युमा सुम्पिदिनु भयो र येशू ख्रिस्टको धर्मी एउटा मान्छेको चाहिँ हत्या गर्नुभयो भनेर 52 पदमा उसले बताउँछ। हामीले भर्खर पढेको मार्ने चाहिँ अहिले तपाईँहरूले हो भनेर छ, उहाँलाई मारेको चाहिँ तपाईँहरूले भनेर चाहिँ आरोप लगाउँछ। ख्रिस्टलाई मार्ने तपाईँहरू हो भन्छ। दोस्रो आरोप यो। तेस्रो आरोप चाहिँ उनले के लगाउँछन् भने चाहिँ 53 पदमा तपाईँहरूले स्वर्गदूतहरूको माध्यमद्वारा व्यवस्था पाउनुभयो। यहुदीहरू तपाईँले व्यवस्था पाउनुभयो, तर तपाईँहरूले व्यवस्था पालना के गर्नु भएन? गर्नु भएन। तपाईँहरूले यहाँ ल हेर्नुहोस्, मैले देखाइदिएँ, एक एक व्यवस्था पल्टा देखाइदिइसकेँ, एउटा पनि तपाईँले के गर्नु भएको छैन? पालन गर्नु भएको छैन तिनीहरूकै व्यवस्था। यो तिनवटा कुराको भयङ्कर दोष देखाइदिए स्टेफनसले यहुदीहरूलाई कि परमेश्वरको विरोध गर्नुहुन्छ तपाईँले, तपाईँले येशूलाई लगेर हत्या गर्नुभयो, तेस्रो चाहिँ तपाईँलाई व्यवस्था दिनुभएको थियो तर व्यवस्था नै भङ्ग गर्नुभयो। अनि बाइबलले बताउँछ व्यवस्था भङ्ग गर्नु चाहिँ के हो? पाप हो। तपाईँहरू के हुनुहुन्छ? पापी हुनुहुन्छ है। यो सुनेपछि चाहिँ ती सबैजनाको के भयो फेरि मित्रहरू हेर्नुहोस् त 54 पदमा यो कुरा सुनेपछि उनीहरू दोषी देखिसकेपछि चाहिँ उनीहरूको हृदय चाहिँ फेरि के भयो? अनि यी कुराहरू सुनेर तिनीहरूको मुटु के भनेछ? छेडियो। फेरि तिनीहरू कायल भए। ती सबै मान्छे कायल भए, उनीहरूको मुटु चाहिँ छेड्यो, हामी दोषी रहेछौँ भनेर तिनीहरूले चाहिँ छिया छिया भयो, मुटु धड्क्यो। कस्तो साहस स्टिफनस, कहाँबाट स्टिफनसलाई सुरु गरेको थियो? स्टिफनसले कसरी तिनीहरूको मुटु छेड्ने कुरा गरिदिनुहोस् त, कसरी तिनीहरू दोषी छन् भन्ने कुरा देखाइदिए। अनि त्यसपछि उनीहरूको मुटु छेडियो, तर पश्चाताप गरेन। पश्चाताप गर्नुको साटोमा फेरि तिनीहरू मुटु छेडेपछि के गरे? त्यहीँ बताएको छ हेर्नुहोस् त, तिनीहरूले उल्टो अब पश्चाताप गरेनन्, बरु दारा किटे। 54 पद, अनि यी कुराहरू सुनेर तिनीहरूको मुटु छेडियो, अनि तिनीहरूले तिनीमाथि भनेको स्टिफनसमाथि के गरे? दारा किटे। अब यति धेरै रिसाए, परमेश्वरले त्यहाँसम्म पुर्याउनु भयो बिचरा ती मान्छेहरूलाई कायलसम्म, तर उनीहरूले पश्चाताप गरेनन्। त यस कुरा सिक्नुहोस्, हामी मान्छे जातिहरूलाई छ नि परमेश्वरले यहाँसम्म चाहिँ उहाँले सहायता गर्नुहुन्छ, कायल पार्नेसम्म चाहिँ सहायता गर्नुहुन्छ। उहाँले सुसमाचार सुनाएर उहाँको पवित्र आत्माले हामीलाई सिकाएर, त्यहाँ बुझाएर, पाप देखाएर हामीलाई त्यहाँसम्म चाहिँ पुर्याउनुहुन्छ। अनि त्यहाँसम्म पुगिसकेपछि चाहिँ उहाँले मान्छेको जिम्मामा मान्छेलाई छोडिदिनुहुन्छ। अब मान्छेले पश्चाताप गर्ने कि नगर्ने मान्छेकै हातमा भर पर्छ। त्यही भएर हामीलाई अनौठो लाग्दैन मान्छेहरू चर्चमा आएर कति वर्ष भएर म क्रिस्चियन भएँ, म क्रिस्चियन भएँ, मैले त्यहाँ यस्तो पनि गरेँ, भजन पनि गरेँ, बाइबल पनि सिकाएँ, अहिले त्यही चर्चको विरोध गर्छ। अनौठो छैन, किनभने उनीहरू कायल भएका थिए, तर के भएको छैन? पश्चाताप गरेका छैन, विरोध गरेका छन् मण्डलीको। त्यो निर्णय उनीहरूले गर्न सकेका छैन। तपाईँहरू पनि त्यस्तो नहुनुहोस्। त्यहाँसम्म परमेश्वरले तपाईँलाई सहायता गर्नुहुन्छ, त्यसपछि सबै जिम्मा तपाईँको हातमा छोडिदिनुहुन्छ। एउटा मान्छेले प्रभुलाई विश्वास गर्ने कि नगर्ने, पश्चाताप गर्ने कि नगर्ने भन्ने जिम्मा मान्छेको हातमा हुन्छ, मान्छेको निर्णय हुन्छ। त्यहाँ परमेश्वरले कसैलाई पनि गर्नु सक्रिय के त्यो जबरजस्ती गर्नुहुन्न। मुक्तिमा त्यो कहिले पनि हुँदैन। त्यहाँ मुक्ति, साँचो मुक्ति त्यो हो जहाँ परमेश्वरले जबरजस्ती गर्नुभएको छैन, कालसम्म गर्नुभएको छ, त्यसपछि स्वतन्त्र छोड्नु भएको छ, त्यसमा मान्छेले विश्वास गर्छ। अनि हाम्रो जीवनमा त्यही भयो, मेरो जीवनमा त्यही भयो। मलाई परमेश्वरले कायल बनाउनु भयो, अनि मेरो निर्णय आयो, होइन, मैले भयङ्कर निर्णय आयो। दसैँको बेला थियो, दसैँमा के गर्ने त मैले, होइन, दसैँ मान्ने हो कि दसैँ मानेर चाहिँ विश्वास प्रस्ताव गर्ने हो त, विश्वास गर्ने हो त भन्ने कुराको मलाई ठुलो लडाइँ भयो। अनि मैले निर्णय गरेँ, आज मऱ्यो भने म कहाँ जान्छु? नरक जान्छु। मलाई ग्यारेन्टी थाहा भइसक्यो, मेरो पाप देखिसकेँ, अब म के गर्छु, यो दसैँ नमानिकन सबै कुरा त्यागेर बरु विश्वास गरेँ भनेर मैले विश्वास गरेँ। त्यहाँ एउटा व्यक्तिको हातमा हुन्छ निर्णय गर्ने कुरा। त्यहाँ तपाईँहरू परमेश्वरलाई विश्वास गर्न, निर्णय गर्न, तपाईँलाई कायल बनाइसक्नुभयो कतिजनालाई परमेश्वरले त्यस्तो ठाउँमा पुर्याइसक्नुभयो, तर तपाईँको निर्णय बाँकी छ भने निर्णय गर्नुहोस् तपाईँहरू। यहाँ त्यही भएको छ, कायल भए त स्टिफनसमाथि उनीहरूले के गरे त? दारा किटे भनेको छ, किट्न थाले अब। तर फेरि कुरा के हुन्छ भने चाहिँ उनीहरू चाहिँ दारा किट्दैछन्, होइन, बाह्र रिसले चुर चुर भएका छन्, होइन, अहिले सिधाइदिउँ जस्तो खाइदिउँ जस्तो गरेर हेरेको छन् स्टिफनसलाई उनीहरूले। तर स्टिफनस हेर्नुहोस् त, फेरि 52 पदमा चाहिँ उनी फेरि बताएको छ कि त्यतिखेर पनि उनी पवित्र आत्माले के भनेको छ? भरपुर भए। फेरि स्टिफनस चाहिँ पवित्र आत्माले यति धेरै भरपुर भए, अनि भरेर पवित्र आत्मामा यति भरपुर भएर उनी यति आफ्नो मन हृदय, होइन, उसको यति सामर्थ्य भएर उनले चाहिँ हेरे, एउटा कुरा हेरे, अनि हेर्दाखेरि कसलाई देखे उनले? यो पदमा बताएको छ हेर्नुहोस् त। अनि उनी भरपुर भएर तिनले स्वर्गतिर डिस लाएर हेरे, अनि परमेश्वरको महिमा र येशूलाई परमेश्वरको हातपट्टि उभिरहनु भएको देखे। स्टिफनसले सबै मान्छेले दारा किटिरहेका छन्, झम्टेला झैँ गरिरहेका छन्, स्टिफनसलाई एकदम मार्नको लागि तयार छन् मान्छेहरू। अनि स्टिफनसले चाहिँ पवित्र आत्माले भरपुर भएर उनले सिधै कहाँ हेरे त? स्वर्गमा हेरे। अनि स्वर्गमा हेर्दाखेरि चाहिँ उनले कसलाई देखे? प्रभु येशू ख्रीष्टलाई देखे। स्टिफनसको प्रचारले, स्टिफनसले प्रचार गरेको वचनले त्यो मान्छेको हृदय चाहिँ च्वाट्टै छेडेको छ, काटेको छ। हिब्रू 4:12 के भन्छ? परमेश्वरको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि के छ? लाग्ने, यसले मासी मासीलाई के गर्छ? यसले छेड्छ भनेको छ। परमेश्वरको वचन त्यति शक्तिशाली छ। अनि स्टिफनसले प्रचार गरेको वचनले तिनी मान्छेको हृदय त्यसरी नै छेडियो। उनीहरू एकदम रिसाए। अब एउटा कुरा यहाँ सिक्नुहोस्, मलाई हेर्नुहोस्, यदि स्टिफनसले त्यो समयमा त्यहाँ यत्रो ठुलो सबैजना रिसाएको, स्टिफनस मात्रै हो, उसको वरिपरि भएको मान्छे सबैजना रिसाएका छन्, होइन, कुरिरहेका छन् कतिखेर हानौँ भनेर।
दारा किटिरहेका छन् वरिपरि। अब स्टिफनसले चाहिँ सबैलाई हेरेको भए क्या त के देख्थे? मान्छेहरू सब के गरेका छन्? रिसाइरहेका छन्, कालो कालो अनुहार राखेका छन्, रातो रातो अनुहार बताएका छन्, दारा किटिरहेका छन्, होइन? त्यो देख्यो। अनि त्यो हेरेपछि स्टिफनसलाई के हुन सक्थ्यो? अलिक गाह्रो हुन सक्थ्यो। बाप्रे है, मान्छेहरू त्यस्तो काला काला भएका छन्, राता राता भएका छन्, होइन? दारा किटिरहेका छन्, कोही त मुड्की बताइरहेका छन्, होइन? त्यहाँ होइन सबै उवे वरिपरि जता हेरे पनि त्यो देखिन्छ। तर स्टिफनसले चाहिँ पवित्र आत्माले भरेको कारणले तिनीहरूलाई हेरेन, तिनीहरूलाई हेर्दै हेरेनन्, सिधै उनीहरूले कहाँ हेरे त? स्वर्गतिर हेरे। अनि त्यहाँ हेर्दाखेरि त कसलाई देखे? येशूलाई देखे। येशूलाई। यहाँनिर येशूलाई चाहिँ परमेश्वरले विशेष तरिकाले स्टिफनसमा प्रकट गर्नुभयो। जब उनले येशूलाई देखे है, उनले त येशूलाई दाहिनेपट्टि, परमेश्वरको दाहिनेपट्टि उभिरहेको देखे। अब तपाईँले बुझ्नुहोस् कि बाइबलले बताउँछ जब उहाँ मर्नुभयो, त्यसमा बौरिनु भयो, त्यसमा परमेश्वरको दाहिने हातपट्टि के हुनुभयो भनेछ? अरू पदहरूमा चाहिँ दाहिने येशू ख्रीष्ट कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने हातपट्टि के हुनुभएको छ? बस्नु भएको छ भनेको छ। तर यहाँनिर आएछ के भनेको छ फेरि? स्टिफनसले कस्तो देखे? बसेको ठाउँबाट उभिए, यसो उभिनु भयो। किन? किनभने अब स्टिफनसलाई येशूले चाहिँ स्वागत गर्दै हुनुहुन्छ स्वर्गमा। सत्य कुरा। अब चाँडै नै स्टिफनसलाई परमेश्वरले स्वर्गमा के गर्नुहुन्छ? स्वागत गर्नु। येशू एकदम स्वागत गर्न चाहिँ तयार हुनुभएको छ। अब कस्तो अचम्म कुरा न, विश्वास गरेको येशूलाई आफ्नै आँखाले स्वागत गर्न बसेको देखेपछि स्टिफनसलाई कस्तो जोस आयो होला कि आफ्नै आँखाले देखेपछि। त्यो चाहिँ अब दुःख सुख त के पनि भएन, किनभने येशूलाई त देखेँ नि त स्वागत गरिरहेको। यो साँच्चीकै हो, यो विशेष तरिकाले परमेश्वरले देखाउनु भएको हो है। त्यस कारणले स्टिफनस चाहिँ यस्तो दुःखद घडीमा, एउटा पीडाको घडीमा पनि एकदम उत्साहित हुनको लागि कुनै पनि उपाय थिएन यदि येशूले यो कुरा नदेखाउनु भएको। तर येशूले चाहिँ उसलाई यति धेरै उत्साह दिनुभयो कि यो विशेष छ मित्रहरू, एकदम विशेषै छ। अब उसलाई थाहा छ म मर्दैछु भन्ने कुरा, मलाई यिनले मार्छन् भन्ने कुरा थाहा छ स्टिफनसलाई, होइन? त्यतिखेर उनले कसलाई देखे त? येशूलाई देखे। हो रहेछ, साँच्ची नै येशू देखे, स्वागत गरौँ न देखे। अब केही पनि छैन दुःख सुख। अब स्टिफनसको मर्ने घडी आएको छ। 56 पद। त्यसपछि उनले भने मान्छेलाई, हेर्नुहोस्, आकाशहरू खोलिएको र मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि के भनेछ उभिरहनु भएको म देख्छु। अब उहाँले मलाई स्वागत गर्दै हुनुहुन्छ स्वर्गमा। यो भन्दा साथ हेर्नु त 57 पदमा ती रिसाएका भिडले, तब तिनीहरूले त्यो ठुलो भिडले ठुलो स्वरले चिच्याएर आफ्नो कान थुने। स्टिफनसले भन्दा त मैले येशूलाई देखेँ, उहाँ उभिरहनु भएको छ। तिनीहरू सुन्नै चाहेन, कान ड्याम्म थुने, ठुलो स्वरले चिच्याएर मार यसलाई भनेर। अनि सबैजना एकै मनका भएर तिनीमाथि के गरे? झम्टे। स्टिफनसमाथि तिनीहरू झम्टे। र त्यसपछि स्टिफनसलाई घिसारेर लगेर बाहिर लगे र उनलाई ढुङ्गाले हानेर चाहिँ मारिदिए। 58 59 पद। अनि तिनलाई सहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हाने। अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएका जवान मानिसतिर पाउनी राखे। अनि तिनीहरूले स्टिफनसलाई ढुङ्गाले हाने, जसले परमेश्वरलाई पुकारिरहेका र प्रभु येशू ख्रीष्ट मेरो आत्मा लिनुहोस् भनी भनिरहेका थिए। तिनीहरूले स्टिफनसलाई मार्न लागेका छन् र त्यो मार्ने बेलामा स्टिफनसले अन्तिममा के गरे है? ती मान्छेहरूको लागि उनले के गरे? त्यो चाहिँ प्रार्थना गरे, प्रार्थना गरे। उनले भनेनन्, प्रभु यिनीहरूलाई मलाई यसरी हानेका छन्, यिनीहरूलाई बदला लिनुहोस्, तपाईँको विरोध गरेका छन्, हेर्नुहोस् त यिनीहरूले मलाई यसरी कुटेका छन्, थुकेका छन्, निन्दा गरेका छन्, घिसारेका छन्, यिनीहरूलाई बदला लिनुहोस्, मारिदिनुहोस् यहीँ। यसरी प्रार्थना गरेनन् उनले। उनले ढुङ्गा खाए, हानेको छ, 60 पदले बताउँछ, त्यसपछि ढुङ्गा खाइसकेपछि रगत पिच्छे भएर उनले आफ्नो घुँडा टेके। स्टिफनसले अझै घुँडा टेके र ठुलो स्वरले कराएर तिनले भने, हे प्रभु, यो पाप तिनीहरूमाथि नलगाउनुहोस्। अनि यसो भनेपछि तिनी मरे, सुते भनेको छ। त्यो विश्वासीहरू मर्नुलाई चाहिँ बाइबलले सुतेको भनेको छ। यहाँ चाहिँ स्टिफनसलाई सुते भनेको छ, उनी मरे। प्रभु मेरो हत्यारालाई बदला नलिनुहोस्, तिनीहरूलाई क्षमा दिनुहोस् भनेर उनले के गरे, आफ्नो शत्रुको लागि अन्तिम पटक पनि प्रेम प्रकट गरे। यो हो आत्माको फल। पवित्र आत्माको फल भनेको नै यही हो मित्रहरू, यही हो परमेश्वरको मन, परमेश्वरको इच्छा नै यही हो कि तिमीले आफ्नो शत्रुलाई आफैलाई चाहिँ के गर, प्रेम गर। यदि यस्तो खालको जीवन हामीसँग छ भने, मसँग छ भने, मसँग पवित्र आत्माको फल छ। यदि मसँग त्यस्तो जीवन छैन भने मसँग पवित्र आत्माको फल छैन। तपाईँहरूसँग पनि त्यही हो। यदि तपाईँले आफ्नो शत्रुलाई माया गर्न सक्नुहुन्न भने पवित्र आत्माको फलै छैन। त्यही भएर हामी हाम्रो शत्रुको लागि प्रार्थना गर्छौँ, परमेश्वर हामीलाई विरोध गर्ने मान्छेहरूलाई पनि क्षमा गर्नुहोस्, उनीहरूलाई पनि ल्याउनुहोस्, तपाईँमा ल्याउनुहोस्, विश्वास गर्न सक्नुभएको होस्, जीवन परिवर्तन भएको सकोस्, उसको असल होस्, राम्रो होस्, सफल होस् भनेर हामी के गर्छौँ, प्रार्थना गर्छौँ। म जहिले पनि मेरो घरमा बस्ने बेला म त्यही सोच्छु क्या कैयौँ क्रिस्चियनहरू छन् जो क्रिस्चियनले के गर्छन्, फलानु व्यक्ति उस्तो उस्तो होइन, फलाना त्यस्तो हुन पनि त्यस्तो त केही पनि नभइदिएको भए हुन्थ्यो। जो मान्छेले क्रिस्चियनलाई विरोध गर्छ नि गाउँमा, त्यो क्रिस्चियनहरूले त्यसो सोचिरहेका छन्। म दङ्ग पर्छु र म सोध्छु यिनीहरूले के गरिरहेका छन्, यिनीहरूसँग पवित्र आत्माको फल छैन। यिनीहरूले सोच्नुपर्छ मेरोभन्दा राम्रो तिनीहरूको होस्, होइन त, मेरोभन्दा राम्रो सफल तिनीहरूको होस्, मलाई भन्दा आनन्द तिनीहरूलाई होस्, खुसी होस् तिनीहरूलाई, तिनीहरूको राम्रो होस्, फलिफाप होस्। बाफ्रे, तिनीहरूले आफ्नो आनन्द भएपछि त के हुन्छ नि त, होइन, लाग्छ नि आफ्नो आनन्दप्रति। हामी ती कुरामा डाह गर्नै पर्दैन, आनन्द ढुक्क साथ। हामी परमेश्वरका हौँ, हामीसँग पवित्र आत्मा हुनुहुन्छ अनि पवित्र आत्माको फल नै त्यो हो। तर यहाँ त त्यस्तो छैन, त्यस्तो छैन। तपाईँको घरभित्र त्यस्तो छैन, होइन? तपाईँको दाजुभाइहरू बिचमा त्यस्तो छैन। दाइले भाइको छ, भाइले दाइको डाहा गरेको छ, होइन? बाफ्रे, खतम छ परिवार, केही राम्रो छैन, कस्तो नराम्रो छ हामीसँग। खै पवित्र आत्माको फल? स्टिफनसलाई हेर्नु न, ढुङ्गाले हान्ने, तपाईँको मान्छेले ढुङ्गाले त हानेको छैन नि, लाउरोले त बजाएको छैन नि, तै पनि तपाईँलाई के लाग्छ? शत्रु लाग्छ, होइन? तपाईँको कोही पनि शत्रु छैन, वास्तवमा छँदै छैन। शत्रु छ त परमेश्वरको छ। तपाईँलाई कसरी विरोध गर्छ भने त्यो परमेश्वरको विरोध गरेर। तपाईँको कोही पनि शत्रु छैन, मेरो त कोही पनि शत्रु छैन, म त शत्रु देख्दिनँ। साँच्ची भनेको, साँच्ची भने मैले, मलाई कोही पनि शत्रु लाग्दैन है। कसरी जिउनुहुन्छ थाहा छैन, तर म त यसरी जिउन चाहन्छु। कति जेल बाँच्ने थाहा छैन संसारमा, होइन? एकदम परमेश्वरमा आनन्दित भएर कसैसँग शत्रु भाव नराखेर आनन्द साथ के गर्ने हो? जिउने हो। कस्तो आनन्द जीवन छ, होइन? सम्पत्ति नहोस् र के भयो र, पैसा नहोस् र के होस् र, तर मनमा आनन्द छ नि, शान्ति छ नि मनमा, कति आनन्द छ। मलाई लाग्छ कहिले म जति आनन्द यो संसारमा कोही पनि छैन जस्तो लाग्छ मैले। साँच्चै हो, त्यति खुसी ख्रीष्टको कारणले, परमेश्वरको कारणले। स्टिफनस हेर्नुहोस् त, कस्तो मान्छे मारिरहेका छन् मान्छेले है, हान्नेछन् ढुङ्गाले, तर परमेश्वरले मलाई क्षमा गरिदिनुहोस्। कस्तो मन, कहाँबाट आयो त्यस्तो हृदय? यो त सम्भवै छैन एउटा मान्छेमा। यो परमेश्वरको आत्माले गरेको के हो त? यो काम हो, पवित्र आत्माको फल हो। तपाईँहरूको जीवनमा पवित्र आत्मा फलहरू कुनै नदेखाउनुहोस्, तर एउटा मात्र देखाउनुहोस् त। सबभन्दा पहिले एउटा मात्र देखाउनुहोस् ल, प्रेम। आफूलाई माया गर्ने मात्र होइन कि शत्रुलाई पनि माया गरेर देखाउनुहोस् त। त्यतिखेर हो तपाईँ साँचो जिएको क्रिस्चियन, साँचो विश्वासी।
अनि स्टिफनसले प्रार्थना गर्ने साथै उनी मरे। यही बताएको छ। अब यो प्रश्न आउँछ यहाँनिर, अब एउटा विश्वासी मरेपछि त्यो विश्वासीलाई फाइदा छ कि घाटा छ? फाइदा छ। ठुलो स्वरले भन्नु, फाइदा छ नि, कहाँ बेफाइदा छ? एउटा विश्वासी मरेपछि उसलाई बेफाइदा छ? छैन, बेफाइदा पटक्कै छैन। म मरौँ त मलाई एउटै पनि बेफाइदा छैन परमेश्वर इच्छामा म मऱ्यो भने। पावलले त्यही देखे, त्यही देख्नुहोस् फिलिपीको पुस्तक 1 अध्यायमा हेर्नुहोस् त। फिलिपीको पुस्तक 1 अध्यायको सबैले पल्टाउनलाई कृपया, एकदम राम्रो पद। विश्वासी मर्दाखेरि फाइदा छ कि बेफाइदा छ? यहाँ छ उत्तर, होइन? विश्वास नगरेर मर्दाखेरि फाइदा छ कि बेफाइदा छ? त्यो त महत्त्वपूर्ण प्रश्न हो नि। 21 पद, किनकि मेरा निम्ति जिउनु ख्रिस्ट हुनुहुन्छ, मर्नु चाहिँ के हो? लाभ हो, फाइदा हो रे। पावलले भन्दैछ म जिउनु भन्दा मर्नु चाहिँ मेरो लागि के छ? त्यो फाइदा कुरा। म विश्वासी भएर मर्नु चाहिँ त्यो चाहिँ एकदम फाइदा छ भन्दैछ पावलले। जब स्टिफनस मरे, प्राण त्यागे स्टिफनसले, उनी शहीद भए, उनको आत्मा चाहिँ अब अल्मलेर त्यहाँ बसेन, बिचमा मर्यो अनि बिचमा आत्मा अल्मलेर बसेन, आत्मा सिधै कहाँ गयो? परमेश्वरको कहाँ। किनभने ख्रिस्ट उठेर के गरिरहनु भएको छ? स्वागत गरिरहनु भएको छ। अनि त्यो स्टिफनस परमेश्वरको सामु पुगेपछि उनले जीवनको मुकुट प्राप्त गरे। अब यसपछि के हुन्छ भने थुप्रै परमेश्वरलाई विश्वास गर्नेहरू, साँचो विश्वासीहरू चाहिँ मारिन्छन्। अब हामी हेर्दैछौँ यो घटनापछि थुप्रै मारिन्छन् विश्वासीहरू। हो, ती मारिनेहरू मध्येमा सबैभन्दा पहिलो मरिने व्यक्ति चाहिँ को थिए? स्टिफनस। क्रिस्चियन इतिहासमा नै सबैभन्दा पहिलो शहीद बनेको व्यक्तिको हो स्टिफनस हो। त्यसपछि भक्काभक शहीद बन्न थाले विश्वासीहरू, मार्न थाले अब चाहिँ क्रिस्चियनहरूलाई है, ख्रिस्टको लागि मरे। त येशू ख्रिस्टको लागि यो संसारमा सबैभन्दा पहिलो मर्ने व्यक्ति भनेको हो स्टिफनस, स्टिफनस हो। त्यसपछि अब याकुब मारिन्छन्, यही चर्चको पास्टर मारिन्छ, यरूशलेम चर्चको पास्टरलाई मारिन्छ, तरवारले काटेर मारिन्छ। पत्रुसलाई मारिन्छ भन्ने गरिन्छ। पत्रुसलाई चाहिँ टाउको तलतिर खुट्टा मास्तिर पारेर चाहिँ क्रुसमा झुन्ड्याएर मारेको थियो पत्रुसलाई। त्यो कति सत्य छ त्यो अनुसन्धान गर्ने मान्छेलाई थाहा होला, तर हामीले सुनेको चाहिँ त्यो हो है त। त्यसपछि पावल आफैको पनि टाउको काटिन्छ, पावललाई काटेर मारिन्छ। यो कुरा बुझ्नुहोस् तपाईँले, अब नोट गरेर राख्नुहोस् कि यो संसारमा चर्च सुरु भएको समयदेखि त्यो 250 वर्षको जुन समय छ, त्यो 250 वर्षभित्र चाहिँ त्यो हजारौँ क्रिस्चियनहरू चाहिँ मारे, शहीद भए ख्रिस्टको लागि। यो चाकाचुली कुरा होइन मित्रहरू, मारेको एकजना यहाँ मेरो भित्र किताब छ कि छैन पनि, मसँग किताब छ, जोन फोक्स भन्ने व्यक्तिले लेखेको एउटा किताब छ भने ख्रिस्टीय शहीद भन्ने किताब छ। त्यो पढेपछि मलाई यस्तो भयो कि क्रिस्चियनहरूलाई यति धेरै सतावट, यति धेरै मारेका छन्, तर क्रिस्चियनहरूको त्यो मर्ने बेलाको त्यो सास देखेर म चकित भएको छु है। त्यो 250 वर्षभित्रमा के हुन्थ्यो भने चाहिँ कोही कोहीले चाहिँ ठुलो रङ्गशालामा त्यहाँ भेला हुन्थ्यो मान्छेहरू, एकदम भेला हुन्थ्यो मान्छेहरू, अनि खेल हेर्नको लागि, रमाइलो गर्नको लागि भेला हुन्थ्यो रङ्गशालामा। अनि रङ्गशालाको बिचमा चाहिँ कसलाई उभ्याइन्थ्यो भने एउटा क्रिस्चियनलाई उभ्याइन्थ्यो। यो सत्य घटना एकदम है, क्रिस्चियनलाई उभ्याइन्थ्यो। अनि मान्छेहरू रमाइलो हेर्न खोजिरहेका छन्, तर कसको रमाइलो हेर्न खोजिरहेका छन्? क्रिस्चियनको एउटा विश्वासीको। अनि त्यो रङ्गशाला यस्तो गरी बनाएको हुन्थ्यो कि त्यहाँ विभिन्न जनावरहरू चाहिँ त्यहाँ कोठा कोठा बनाएर राखेको हुन्थ्यो र त्यहाँ खण्ड खण्ड हुन्थ्यो, त्यहाँबाट चाहिँ जनावरलाई छोड्न सकिन्थ्यो। अनि क्रिस्चियनलाई बिचमा राखेर चाहिँ मानिसहरूले सिंहलाई छोडिदिन्थे। अनि त्यो सिंहले त्यो विश्वासीलाई के गर्थ्यो, त्यहाँभित्र रङ्गशालामा चाहिँ चिथोरो चाथोरो पारेर मार्थ्यो। अनि त्यो हेर्न चाहिँ एकदम रमाइलो लाग्थ्यो त्यहाँको जनतालाई, ख्रिस्ट विरोधीहरू क्रिस्चियन मरेको हेर्न चाहिँ रमाइलो लाग्थ्यो, विश्वासीलाई खाएको हेर्न चाहिँ उनीहरूलाई चाहिँ एकदम आनन्द लाग्थ्यो। कस्तो अचम्म। स्टिफनसलाई मृत्युसम्मको सतावट दिए।
प्रभु येशूको प्रचार गर्दाखेरि। आज पनि यो संसारमा छ नि कतिजना मान्छे जेलमा छन् अहिले भर्खरै पनि येशू ख्रीष्टलाई प्रचार गरेको कारणले। कतिजना देश निकाला गरेको छ अहिले पनि। कतिजनाले चाहिँ आफ्नो परिवार गुमाएका छन् प्रभुलाई प्रचार गरेको कारणले पनि। केही वर्ष अगाडि इन्डियामा चाहिँ जिउँदै सडकमा ल्याएर जलाइदिएको छ क्रिस्चियन। त्यसैले मित्रहरू, हाम्रो प्रश्न चाहिँ के हो भने चाहिँ हामीले त्यस्तो दुःख पाएका छैनौँ नि, त्यति साह्रो सतावट त हामीले भोगेका छैनौँ नि, होइन? हामीलाई कति स्वतन्त्र छ अहिले जिउनलाई, दुःख पाउनु हुँदैन। त्यसको लागि तपाईँले एउटा पनि दुःख भोग्नु भएको छ? कसैले तपाईँलाई दुःख दिएको छ ल भन्नुहोस् त? कसैले एक मुक्का हानेको छ तपाईँलाई? छैन। त्यस कारणले एउटा भनाइ छ मित्रहरू, ख्रिस्टीय शहीदहरू जुन मरे, रगत बगाए, तिनीहरूको रगत चाहिँ मण्डलीको लागि चाहिँ त्यो मल भयो अरे, बिउ भयो अरे। जब जब विश्वासी मारिन्थ्यो, जब जब क्रिस्चियनलाई यसरी मारिन्थ्यो, झन् झन् मण्डली बढ्न थाल्यो संसारमा। झन् झन् मार्थे विश्वासीहरूलाई, झन् झन् मण्डली चाहिँ बढ्दै गयो संसारमा। एकजना मारिन्थ्यो, दर्जनौँले विश्वास गर्थे त्यो घटना देखेर। त्यसरी मण्डली बढ्दै गयो। सन् 1415मा यो घटना हो एउटा। बेलायतमा एकजना मान्छे थिए, जोन हस भन्ने मान्छे। उनलाई के गरिन्छ भने सुरुमा नाङ्गो पारिन्छ, सबै वस्त्र उतारिन्छ र उनको हातहरू पछाडि लगेर बाँधिन्छ र लगेर उनलाई एउटा खाँबोमा बाँधिन्छ, घाँटीमा साङलाई लगेर बाँधिन्छ। त्यसपछि उनको मुनि चाहिँ मान्छे पोल्नलाई चिता बनाएको जस्तै गरी दाउराको चाङ लगाइन्छ जोन हसको मुनिपट्टि, अनि त्यसपछि आगो सल्काइन्छ अनि जिउँदै त्यहाँ जल्न सुरु हुन्छ। पोल्दाखेरि कति पीडा हुन्छ। त्यस्तो छटपटीमा जोन हसले चाहिँ आइया आथा नभनिकन एउटा भजन गाएर सुनाउँछन् उनले। कल्पना गर्न चाहन्छु, जिउँदै जलाउँदाखेरि जोन हस भन्ने मान्छेले चाहिँ छटपटिने पर्ने ठाउँमा चाहिँ भजन गाउँछन्। कसरी सम्भव छ? तपाईँलाई सानो झिल्कोले पोले त कस्तो हुन्छ? तपाईँ छटपटिनुहुन्छ होइन? अलिकति पोल्यो भने कस्तो हुन्छ? छटपटिन्छ होइन? हिजो बिहान मैले के गरेको छु भने चाहिँ पानी गिलासमा हालेँ, दुईवटा गिलासमा बच्चाहरूलाई खुवाउनको लागि होइन, एउटा छोरा एउटा छोरी छ घरमा सानो, अनि खुवाउनु लागि अनि एल्भिनकोलाई चाहिँ दिएँ, उसले सही सही खायो, अहिले त्यो चाहिँ सेलाइसकेछ। अर्को पानी मैले थाहा सेलाइसकेको जस्तो लागेर मैले नानीलाई खुवाएको, खुवाउन साथै नानी आत्तिएर के गर्यो त रोएन, किनभने त्यो एकदम तातो रहेछ। अब यति छटपटे रोएन कि होइन, खासमा पोलेको छैन तर तातो त अनुभव भयो कि उसलाई, अर्को एकदम छटपटे रोएन होइन, अनि तातो भएको कारणले। अनि जोन हसले आफू जल्दै गर्दाखेरि कल्पना गर्नुहोस् न, त्यो मान्छे शरीर जिउँदै जल्दाखेरि चाहिँ त्यो भजन गाउन कसरी सक्यो? त्यति बेला के भन्ने गर्थ्यो भने चाहिँ विश्वासीहरू मर्ने बेलामा चाहिँ परमेश्वरले त्यो अनुग्रह दिनुहुन्छ भनेर चाहिँ भन्ने गरिन्थ्यो। अब त्यो जोन हसलाई जो मान्छेले देखे जिउँदै जलेको छ, बाफरे छटपटाउने ठाउँमा त भजन गाएर बसिरहेको छ होइन, भजन गाउँदै गाउँदै प्राण त्यागेको छ। त्यो हेर्नेहरूलाई कस्तो असर पर्यो होला कि, कस्तो भयो होला मान्छेहरूलाई। स्टिफनस पनि त्यस्तै हो, ठ्याक्कै मरिरहेका थिए, मान्छेले हेरिरहेका थिए। साउलले त लुगा कुरिरहेको थियो भनेछ बाइबलले। साउल भनेको थाहा छ तपाईँलाई? फेरि त्यही पावल जो सबैभन्दा ठुलो प्रचारक बनेको छ अब यहाँ बाइबलमा, सबभन्दा बढी बाइबल लेख्ने पनि त्यही पावल हो। त्यही साउल, त्यही पावल चाहिँ स्टिफनसलाई मार्ने बेला स्टिफनसको लुगा कुरेर बसेको मान्छे थियो। हामीले भर्खर पढ्यौँ होइन प्रेरितको पुस्तकमा 7 अध्यायमा, हेर्नुहोस् त त्यहाँनिर।
58 पद। र तिनलाई सहरदेखि बाहिर फालेर तिनीहरूले तिनलाई ढुङ्गाले हाने अनि साक्षीहरूले आफ्ना लुगा साउल नाम भएका जवान मानिसलाई पनि पाउली राखे अरे। त्यही साउल, त्यही पावल हो कि यो। भनेपछि त्यो पावल पनि स्टिफनसले प्रचार गर्दाखेरि चाहिँ त्यहीँ रहेछ। त्यो कुरा बुझ्नुपर्छ हामीले, हेर्नुहोस् है, साउल त्यहीँ थियो, त्यो विद्वान होइन त। अनि त्यसको पनि मुटु छेडेको हुनुपर्छ यहाँनिर, यो कहाँनिर भने चाहिँ यो 54 पदमा चाहिँ जब स्टिफनसले प्रचार गरे होइन, त्यहाँ सबैको मुटु छेडेको छ, त्यतिखेर यो साउलको पनि मुटु छेडेको हुनुपर्छ। तर त्यतिखेर साउलले के गरेन, पश्चाताप गरेन, उल्टो स्टिफनसलाई मार्नको लागि चाहिँ सहायता गर्यो, उनको लुगा नै कुरेर बस्यो। तर बिउ चाहिँ त्यहाँ रोपेको थियो है, स्टिफनसको मृत्युको बिउले चाहिँ रोपेको थियो साउलको। किन उसले बताउँछ हेर्नुहोस् त 22 अध्यायमा, 22 अध्यायको 20 पदमा, अनि हामी अन्त्य गर्नेछौँ। अनि तपाईँको साक्षी स्टिफनसको रगत बगाउँदा म पनि त्यहीँ उभिरहेको थिएँ, उनको हत्यामा सहमति दिइरहेको थिएँ, अनि उनलाई मार्नेहरूका लुगाको रखवाली म गरिरहेको थिएँ भनेर कसले भन्दैछ? परिवर्तन भएको थियो पावलले भन्दैछ। त्यहाँदेखि उनको पनि त्यतिखेर मुटु चाहिँ छेडिएको थियो, तर पश्चाताप गरेको थिएन साउलले पनि। तर पछि गर्छन् त्यो हामी हेर्छौँ। त्यस कारण स्टिफनसको जीवन देख्दा होइन, उसको त्यो वचन बोलेको हेर्दाखेरि होइन, मान्छेहरूको हृदय कति तोडेको छ, कति तोडेको हुनुपर्छ है। हो, त्यो चाहिँ बिउ भयो, मान्छेको हृदयमा बिउ भयो। अब मित्रहरू, स्टिफनस मरिसक्यो, त्यसपछि मरे। यस्तो प्रचारक अब उनी प्रचार गर्न आउँदैनन्, उनले गवाई दिन फेरि अब स्टिफनस आउँदैनन्। अबको गवाई चाहिँ कसले दिन्छ? सबै मरिसके बिचरा, पावल मरिसके, सबै मरिसके, उनीहरू प्रचार गर्न आउँदैन। अब प्रचार गर्ने काम चाहिँ कसको हो? हाम्रो है त, हाम्रो। त्यस कारणले हामी प्रचार गर्छौँ बाइबल, तपाईँहरू सुन्नुहोस् होइन, हामी चेतावनी दिन्छौँ बाइबलबाट, तपाईँहरू पत्याउनुहोस्, मान्नुहोस्, तपाईँ परिवर्तन हुनुहुन्छ, नत्र परिवर्तन हुँदैन। त्यस कारणले तपाईँहरू ख्रिस्टको लागि जिउन तयारी हुनुहुन्छ? विश्वासीहरू ख्रिस्टको लागि जिउन तयार हुनुहुन्छ? इमान्दार भन्नुहोस्, आजदेखि म ख्रिस्टको लागि जिउन तयार छु भनेर अनुस प्रार्थना गरौँ।